यो चाहिँ हाइलाइटमा नै आउँछ क्या। मेकअपहरू यताउताको चाहिँ प्राइसहरू चाहिँ के भएर यस्तो बढेको क्या।
त्यो एकछिनको भ्यालु मात्रै हुन्छ क्या त्यहाँ चाहिँ।
हुन्छ
मैले एक दिनको लागि एकछिन मेकअप गरेको यति पैसा भन्ने मात्रै हुन्छ।
भन्ने हुन्छ।
तर
कसैको यस्तो हुन्छ नि त, मैले 2 लाखको त फाउन्डेसन लगाएको भन्ने खालको क्वेसन।
नेपालको कन्भर्ट गर्दा त छ होला, तर
आमामा भने चाहिँ एउटा दबाई हो मेकअप।
दबाई हो, मेकअप चाहिँ दबाई हो।
चटपटेमा चाहिँ के छ नि
होइन, मैले ट्राई गरेको हो। अब
नेपालीमा चाहिँ, नेपाली मान्छेलाई चाहिँ चटपटे र पानीपुरी भित्र चाहिँ के छ कि जसले नाइ भन्दैन क्या?
90% मान्छेले खानुहुन्छ।
हो, के कुरामा चाहिँ एउटा फेसन, के कोमा चाहिँ फेसन छ क्या अहिले ट्रेन्डिङ?
अहिले त प्राय ट्रेन्डिङ त अब लाइक सिम्पल सिम्पल कुराहरूमै छ ट्रेन्ड।
पिकनिक जाँदाखेरि अब भेजले सानो सानोमा त झन् अब भेज र नन भेज भन्ने अप्सनै थिएन, भेज कोपीको सब्जी।
ए त्यस्तो थियो तपाईँहरूको पालामा चाहिँ? तर नन भेजले त नन भेज त मोस्ट त्यहाँ थियो नि त हामी हुँदाखेरि त। फेरि धेरै प्रशंसा नि गर्नु हुँदैन होला फेरि होइन, मेरो अमिताभ बच्चनको।
फेरि तपाईँको अमिताभ बच्चन स्लो मोसनमा ठिक्क लाइक ठिक्क बोल्ने खालको हुनुहुन्छ नि त।
नेचर डिफ्रेन्ट खालको छ नि त, कुल खालको हुनुहुन्छ।
ठिकै
अनि त्यो हुँदाखेरि चाहिँ अहिलेको त फेभरेट ज्वाइँ हो नि।
भयो,
तर यसरी भन्दा पनि कतिजनाले चाहिँ मेबी अमेरिका भएर भन्ने पनि छिट्टो बुझ्नुहुन्छ।
हुन्छ।
त्यसलाई चाहिँ हट नगर्ने।
अर्को साथीको आधारमा ममता रिमाल कि वर्षा भट्टराई?
धर्म सङ्कट चाहिँ लाइक लास्टै आइडिया आएको हो क्या लेख्ने बेलामा चाहिँ क्या। त्यो त लाइफकै फर्स्ट
लास्टै बिजी नि जिन्दगी।
लास्टै बिजी छ हो जिन्दगी, 6 डेज वर्क, साह्रै बिजी छ।
त्यही त, पैसा पनि टन्नै कमाइरहनु भएको छ।
त्यस्तै भइरहेछ। ल अब सुरु गरौँ न त।
सुरु गरौँ, अघि सुरु भयो त।
ओ ए होला,
न्यू फर्मेट, आजको पडकास्ट आजदेखि न्यू फर्मेटमा गएको क्या म।
ओके ठिक छ त।
अनि उहाँको नाम चाहिँ नैना कोइराला हो।
नमस्ते, मेरो नाम चाहिँ नैना कोइराला खतिवडा भन्न चाहन्छु होइन।
खतिवडा। Who is Naina Koirala?
म चाहिँ आफूलाई एउटा मम the two kids भन्न चाहन्छु फर the first time, अनि ह्याप्पी वाइफ, अनि त्यहाँदेखि चाहिँ म आफूलाई ब्युटिसियन अथवा हेयर ड्रेसर भन्न रुचाउँछु।
Happy wife
मेरो परिचय धेरै लामो छैन, लगभग त्यति नै हो।
छैन, short and sweet.
Short and sweet, short and sweet.
Short and sweet हो गर्ने नि त्यही हो।
लाइफकै फर्स्ट पडकास्ट अर लाइक काहीँ पनि म यसरी बोलेको छुइनँ।
पडकास्ट आज आगो बाल्ने हो।
आज आगो बाल्नुपर्छ, पानी पनि खाँदै गर्नुपर्छ।
पानी पनि पानी छेउमा छ।
अनि सबैजनालाई, सबै दर्शकबिनहरूलाई ओम अनि नमस्ते।
नमस्ते, तपाईँलाई स्वागत छ, thank you आइदिनु भयो।
धन्यवाद धन्यवाद, thank you for having me here.
अनि केमा व्यस्तता क्या?
व्यस्तता त अब आफ्नै पसल गयो, सबैलाई राम्रा बनायो, मन खुसी पारिन्छ, अनि त्यहाँदेखि मन खुसी भयो, आफू पनि आयो, त्यस्तै छ अहिले।
पसल मन खुसी पार्न कतिको गाह्रो हुँदो रहेछ क्या मान्छेहरूलाई?
It depends. अब कोही इजिली खुसी हुने खालको हुनुहुन्छ, थोरै थोरैमा नि खुसी भइहाल्नुहुन्छ। उहाँहरूको नेचरमा भर पर्छ कतिजनाको चाहिँ, अनि हाम्रो काममा पनि हो, तर 50-50 हो है। कसैको चाहिँ लाइक ओपनली ह्याप्पी नदेखाउने नेचर हुन्छ, उहाँहरू चाहिँ अब खुसीभित्र भए पनि देखाउनुहुन्न। अब कसैलाई चाहिँ साह्रै नै कसरी बुझिन्छ भने त्यो चाहिँ अब कतिजना चाहिँ खुसी नभएको जस्तो गरेर नि रिपिटेड आइरहनुहुन्छ, तर नि खुसी देखाउनुहुन्न, they are happy with work होइन, तर नि देखाउन नखोज्नु भएको।
yeah
अब कतिजना चाहिँ अब इजिली ह्याप्पी हुनुहुन्छ, देखाउनुहुन्छ।
अब कति दर्शकहरूलाई चाहिँ केमा खुसी भन्ने भइरहेको होला होइन। एउटा ब्युटिसियन जो अब तपाईँको काम हुन्छ नि, मलाई एउटा कुरा जुन हामी लेडिसहरूले स्पेसली सधैँभरि गरिरहने कुरा सोध्न मन पर्यो, एभ्री डे मेकअप गर्न कतिको गुड हो वा ब्याड?
हजुर भन्नुहोस्।
Good bad
त्यो चाहिँ दुइटै कुरा it depends नै भन्छु म पनि होइन। अब तपाईँले आफ्नो स्किनको गुड केयर गर्नुहुन्छ, एभ्रिडे मेकअप गरे तापनि बेलुका आएर मजाले मुख धुने, त्यसलाई स्किन केयर गर्ने गर्नुहुन्छ भने you can do it होइन।
केयर?
तर अब म जस्तै खालको अल्छी अल्छी खालको हुनुहुन्छ भने चाहिँ कस्तो भने क्लिन गर्नुपर्छ क्या, टोटल क्लिन गर्नुपर्छ। बेलुका चाहिँ आफ्नो फेसलाई टोनिङ गर्ने, मोइस्चराइज गर्ने, नाइट केयरहरू गर्ने हुनुहुन्छ भने चाहिँ गरेको राम्रो।
तर त्यति गर्नुहुन्न भने चाहिँ तपाईँलाई अब त्यो मेकअपले सबै कुराहरूको गुड एन्ड ब्याड पोइन्ट हुन्छ नि त। सो मेकअपको पनि ब्याड पोइन्ट छ।
छ।
त्यसले एउटा राम्रो देखाउने काम गर्छ, अर्को त्यसलाई टेक केयर गरिएन भने चाहिँ त्यसले स्किन बिगार्ने काम गर्छ मेरो सोचाइमा चाहिँ।
हो।
त्यो भएर चाहिँ त्यसलाई गर्न पनि ठिकै हो, तर अब त्यसलाई टेक केयर गर्न सक्नुहुन्छ भने अथवा टेक केयर गर्न सक्नुहुन्न भने चाहिँ skin care, every day skin care गऱ्यो भने चाहिँ मेकअपको त्यति जरुरी हुँदैन।
ओके। बेस्ट पार्ट चाहिँ के हो क्या मेकअप गर्दाको? तपाईँको बुझाइ अर कस्टमरको बुझाइ, अब कस्टमरहरूले कतिले यस्तो यस्तो पनि भन्नुहुन्छ नि त, बेस्ट पार्ट चाहिँ के हो मेकअपको?
बेस्ट पार्ट लास्टमा राम्री देखिनु होइन, अनि बिचमा चाहिँ धेरै नै अकमकाउनुहुन्छ।
राम्री देखिनु।
कोही चाहिँ फर्स्ट फर्स्टमा गर्नुभएको त अझ झन् लाइक त्यो फिनिसिङ नहुन्जेलसम्म त कस्तो डिफ्रेन्ट देखिरहेको हुन्छ नि त। तर त्यही हो, लास्टमा मन पराउनुहुन्छ होइन। अनि अब मेकअपकै बेस्ट पार्ट भन्दा चाहिँ मलाई चाहिँ ब्लस चाहिँ एकदम धेरै मनपर्छ होइन।
ब्लस। या
म चाहिँ मेकअप लाइक फाउन्डेसन लगाए पनि नलाए पनि ब्लस चाहिँ भरिसके चाहिँ छोड्दिनँ।
हो हो त, लाइक कोही कोही त बाफ्रे अब युट्युब हुँदै देखिन्छ नि, कस्तो डिफ्रेन्टै बनाइदिन्छ नि त मेकअपले त।
या किन केही लगाइसकेपछि त आफूलाई डिफ्रेन्ट फिल त गर्नुपर्छ नि त।
एउटा त रिल हुँदै जोक आउँछ नि, आइफोनको कभरमा नोकिया।
त्यस्तो साह्रो चाहिँ अलिक गर्नु हुँदैन होइन। अब मेकअप भनेको जस्ट इन्ह्यान्स हो नि त, ब्युटीलाई कभरै गर्ने त होइन नि त। हामी सबै नै अलरेडी एउटा बनिसकेकै राम्रै प्रकारका छौँ होइन, त्यसलाई चाहिँ अलिकति इन्ह्यान्स गर्ने मात्रै हो नि त मेरो विचारमा चाहिँ होइन।
हो हो।
अब त्यसलाई टोटली कभर गऱ्यो भने त आफ्नो त हरायो नि त, फेरि नयाँ कुरा आयो नि त, त्यो भएर चाहिँ।
तपाईँले अब होइन यति बेरसम्म आफ्नै खोल्नु भएको छ, पहिले कसैकोमा गर्नुहुन्थ्यो? तपाईँले नेपालमा नै गर्नुहुन्थ्यो कि यहाँ आएर सिकेर?
नेपालमा पनि मैले एसएलसी दिइसकेपछि चाहिँ मैले एक वर्ष चाहिँ त्यही ब्युटिसियनै सिकेर ओरेर अनि कामहरू भनेर यसरी प्रोफेसनली त थिएन नि त उहाँ त्यो टाइममा।
थिएन।
तर म चाहिँ गाउँको चाहिँ खत्रै ब्युटिसियन हो। गाउँको चाहिँ न हाम्रो नाम चाहिँ सुन्दरपुर हो, हाम्रो दुधेदेखि अलिकति तल पर्छ।
आम्मा, कुन गाउँ भनिदिनु। ए
अनि अहिले चाहिँ अब चेन्ज भएको छ त्यो नामहरू सबै नै के के चेन्ज भएको छ मलाई पनि त्यति थाहा छैन।
छैन।
तर त्यतिखेर चाहिँ हाम्रो सुन्दरपुर भन्थ्यो, धेरै सुन्दर मान्छेहरू बस्ने भएर होला।
सुन्दरपुरकालाई एउटा घाटा भयो, किनकि हामीले खतरा ब्युटिसियनलाई यता ल्यायौँ नि त।
एउटा घाटा भयो। त्यतिखेरको टाइममा त झन् मेरो एक्सपिरियन्स त कति धेरै अनौठो अनौठो छ क्या, तर गुड लर्निङ गुड।
होइन, गुड। र जब तपाईँले अहिले त आफ्नै खोलेर बस्नु भएको छ होइन, कतिको ब्याड वर्स न वर्स पनि म नभनौँ होइन, अब कस्टमरहरू एउटा भगवान्सम्म हुन्छन् कस्टमरहरू पनि, तर एउटा गुड एक्सपिरियन्स र ब्याड एक्सपिरियन्स भएको कस्टमरहरू चाहिँ कस्तो कस्तो डिल गर्नुभएको छ क्या?
हो। पहिला गुडदेखि नै सुरु गरौँ। गुड चाहिँ प्रायः चाहिँ धेरै लाइक 90% त गुडै हुनुहुन्छ, 90% गुड हुनुहुन्छ, गुड एक्सपिरियन्स पनि छ, त्यसले गर्दाखेरि धेरै इन्करेज पनि छ काम गर्नको लागि।
या
तर अब ब्याड पनि हुन्छ कहिलेकाहीँ, किनभने स्पेसली भाषा नबुझ्नेसँग हुन्छ, भाषा नबुझ्नेसँग, किनभने उहाँहरूलाई अर्काले इन्टरप्रेट गरिदिनुपर्छ, अनि अब इङ्ग्लिस दोहोरो बात नगरेपछि चाहिँ उहाँहरूले बुझाउँदाखेरि बुझिदिनुहुन्न होइन।
ए
अनि मैले कति कुराहरू चाहिँ यो चाहिँ नगर्नु, यो चाहिँ तपाईँलाई निड छैन, किन एक्स्ट्रा पे गर्नुपर्छ, यो निड छैन भन्दा भन्दै पनि उहाँहरूले चाहिँ उसले गर्नु नखोजेको होला, अल्छी गरेको होला टाइपको बुझ्नुहुन्छ। अनि लास्टमा गएर चाहिँ मैले नगर्नु भनेको ठाउँमा त रिजल्ट आउँदैन नि त।
आउँदैन।
त्यो रिजल्ट नआएपछि चाहिँ के भएर चाहिँ रिजल्ट आएन भन्नुहुन्छ क्या। त्यो मैले 1 आवर कहिलेकाहीँ चाहिँ मैले त्यो इन्भेस्ट गरेको हुन्छ क्या उहाँहरूलाई बुझाउनको लागि, त्यो चाहिँ वेस्टै हुन्छ। त्यस्तो पनि ब्याड एक्सपिरियन्सहरू पनि छ भाषाको कारण धेरै च्यालेन्जिङ छ कति।
भनेपछि भाषाको कारणले धेरै च्यालेन्जिङ छ।
अब यहीँको क्लाइन्टहरूसँग चाहिँ प्रब्लम छैन, किनभने इङ्ग्लिसमा त हामीलाई इजी भयो। जो चाहिँ इङ्ग्लिस पनि बुझ्नुहुन्न अथवा बोल्न सक्नुहुन्न, अनि कोही कोही मान्छेहरूलाई अब उहाँहरूको त फेसबुकबाट कता कताबाट कनेक्ट गराउनुहुन्छ अनि बोल्न लगाउनुहुन्छ, अनि भरे रिजल्ट आउँदाखेरि फेरि कन्भर्सेसनमा कनेक्ट हुने चाहिँ त्यो अघिको मान्छे हुँदैन क्या, नेक्स्ट मान्छे हुन्छ।
ए
त्यो भएपछि चाहिँ एकदम हार्ड टाइम हुन्छ।
नेपालीमा
नेपालीमा त त्यस्तो गाह्रो छैन, गाह्रो छैन, बुझाउन सजिलो छ।
छैन।
अनि मेबी 7-8 इयर्स भयो, सुरु सुरुमा चाहिँ गाह्रो नै थियो सुरु सुरुमा चाहिँ, किनभने हामीलाई बुझाउन गाह्रो र उहाँहरूले पनि अब त्यो खालको एक्सपिरियन्सहरू गर्नुभएको थिएन।
थिएन नि त।
हामी सबै नेपालीको लागि न्यू थिङ नै थियो। अब कतिजनाले हामीले खोलेर मात्रै salon for the first time आएको पनि भन्नुभएको थियो होइन।
हो।
त्यो हुँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अब च्यालेन्जिङ थियो। तर मलाई चाहिँ कस्तो लाग्छ भने हामी लाइक अल टुगेदर सबै उस्तै हो नि त, किनभने हामी सिक्दै सिकाउँदै अघि बढ्दै गरेको मान्छेहरू हो।
हो।
सो त्यो भएर त्यही 8 वर्ष अगाडिको मान्छेहरू स्टिल पनि हुनुहुन्छ र उहाँहरूको अन्डरस्ट्यान्डिङ लेभलै धेरै डिफ्रेन्ट भइसकेको छ क्या ब्युटिसियन ब्युटी फिल्डमा।
हो, फेरि यस्तो नि भयो नि त, अब 8, 9, 10 वर्ष अगाडि प्राइमर लाउने भन्ने चलन थिएन, त्यो हुन्छ नि डलर ट्रीबाट पाउडर लाएर लाउने थियो होइन, त्यो खालका थियो नि त।
थिएन थिएन थिएन। हो।
मै हो एक त डलर ट्रीबाट पाउडर किन्ने होइन, आउने यत्तिकै फेयर एन्ड लभली लाउने क्रिम कि त्यो पोन्ड भन्ने हुन्छ नि, क्रिम लायो अनि पाउडर डलर ट्रीको लायो, लिप ग्लस डलर ट्रीको लायो, हिँड्यो।
होइन, मलाई पनि सुरु सुरुमा त कस्तो भने म एकदम धेरै मेकअप इन्जोय गरिरहेको छु अहिले। मैले गरेको कामहरू पनि राम्रै नै रिभ्यूहरू आइरहेछ, त्यही भएर मलाई मोर इन्करेज भइरहेछ काम गर्नको लागि। तर स्टार्टिङमा चाहिँ जुन टाइम हामीले अब मैले आएर यहाँ काम गर्न खोजेँ नेपालबाट, मेरो करियरको कुरा गर्दाखेरि मलाई थाहा थिएन। उहाँ क्लास गरेँ, सर्टिफाइड भएँ। उहाँ सर्टिफाइड भएपछि वर्ल्ड वाइड अरे भनेर त्यो सर्टिफिकेट चाहिँ पाएको थिएँ मैले, होइन।
ए
त्यो पछि वर्ल्ड वाइड भएपछि त मैले पुरै अब हुन्छ नि यहाँ आएर चाहिँ अब काम पाउने रहेछु भनेर। अनि त्यो टाइममा हामीलाई एजेन्सीहरूले ल्याएको हुन्थ्यो नि त, होइन।
अँ
अनि एजेन्सीहरूको थ्रुबाट हामीले जागिर खोज्नलाई, अनि उनीहरूले चाहिँ तपाईँलाई कस्तो खालको कामहरू गर्न मनपर्छ भन्दाखेरि चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट यही फिल्डमा थियो। त्यो टाइममा चाहिँ सबैलाई भन्दाखेरि उनीहरूलाई पनि थाहा रहेनछ क्या, त्यो एजेन्सीको मान्छेलाई पनि लाइसेन्स चाहिन्छ भनेर। तर उनीहरूले एप्रोच चाहिँ गरेको थिए कतिवटा ठाउँमा गएर।
ए
अनि हामी लाइसेन्स नभएको मान्छेलाई चाहिँ हायर गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ अनि त्यो पछि म स्कुल गएको हो, इम्पायर ब्युटी स्कुल।
ओके।
अनि इम्पायर ब्युटी स्कुल जाँदाखेरिको पनि अर्कै छ, अर्कै छ। आज बोल्नु पाउनुहुन्न तपाईँ।
अँ बोल्नु न, बोल्नु हो, सुन्ने।
कस्तो भयो भन्दाखेरि म नेपालमा पढेर आएको भएको भएर चाहिँ यहाँ इक्विभ्यालेन्ट गर्नुपर्दो रहेछ।
अँ
अनि हामी सुरुमा गयौँ स्कुलमा। अनि मलाई त त्यो मलाई त्यस्तो धेरै लगाव रहेछ क्या यो कुरामा, त्यतिखेर मलाई फिल भएको। त्यो यसरी पोस्टरहरू राखेको थियो, सिजर लाइक सिजरहरू गरेको, मेकअपहरू गरेको थियो, म कस्तो भित्रैदेखि खुसी भएको क्या त्यो देखेर चाहिँ। त्यस्तो धेरै मन पर्दो रहेछ मलाई।
मनमा।
अब कति कुराहरू त आफ्नो बारेमा पनि थाहा हुँदैन नि त, त्यस्तो धेरै मन पर्दो रहेछ। अनि त्योपछि त्यहाँ गयौँ, कुराहरू गऱ्यौँ, फाइनेन्सियल कुरा भयो, एभ्रिथिङ कुरा भयो। अनि मेरो चाहिँ इक्विभ्यालेन्ट गर्नुपर्ने रहेछ।
ए
अनि त्यो गर्नको लागि त्यहाँबाट आएर हामीले पठायौँ। अनि नेक्स्ट मन्थको लागि चाहिँ अब म एकदम रेडी होइन, पुरा एक्साइटेड। अब त्यो दिनको ह्याप्पिनेस त नेक्स्ट लेभलमै थियो। अनि त्यहाँदेखि म टक्कसँगले गएँ, हाम्रो बहिनी अहिले मेरो स्टाइलिस्ट छिन्, उसँगै म उसले मलाई भनेको सुरुमा, आन्टी जाम पढ्न तपाईँ त किनभने यहाँ यस्तो मन पराइरहनु भएको छ काम गर्नको लागि, जाम भनेर भनेन उसले।
ए
अनि त्यो भन्दाखेरि चाहिँ हामी गएको थियौँ त्यतिखेर। तर मेरो फर्स्ट डे चाहिँ भएन,
किन?
किनभने मेरो इक्विभ्यालेन्ट गरेको पेपर आउनलाई स्टिल 2 डेज बाँकी रहेछ, त्यो गर्दा चाहिँ भएन, त्यस्तो भएको थियो।
ए
तर आफ्टर that गरियो।
र पनि एक एक जमानामा इम्पायरमा धेरैले धेरै जानुभयो।
धेरै हो, धेरै थियौँ हामीहरू,
धेरै जानुभएको छ, मलाई स्टिल पनि रिमेम्बर छ।
धेरै मध्येमा हामी दुई चारजना छौँ अहिलेसम्म गरिरहने।
हो।
तर कतिजनाले त अब केही रिजनले होला कन्टिन्यू गर्न सक्नु भएन।
तर त्यो एम्पायरमा म नि एकखेप गएको हो नि, थाहा छ?
ए हो,
हाई स्कुल सकेपछि मलाई मेकअप गर्न स्टिल पनि आउँदैन होइन। म मेकअप म खासै गर्दिनँ होइन, त्यो इन्ट्रेस्ट पनि लाग्दैन र जान्दिनँ पनि।
यो त प्र्याक्टिस हो नि त।
अब चाहिँ जान्दिनँ नि भन्छु न। अस्ति एउटा टिकटकमा देखेको थिएँ क्या मैले, बहिनी तिमीलाई आउँदैन भन न, लाउन उयो भन्ने खालको, त्यस्तै गरेर मलाई आउँदैन मेकअप गर्न।
एक्सेप्ट गर्नु।
अनि गएँ, जाँदाखेरि चाहिँ मेरो थरथर काम छ क्या हात, अनि त्योहरू सबै गरिदिन्छौँ हामी, सिकाउँछौँ यताउता भने, अनि आफूलाई त्यो सायद त्यो फिल्ड काम छ हात त्यो होइन, यो अब आइलाइनरहरू के के लाउनु पर्दा लाउनु सक्दिनँ, काम छ क्या।
किन थरथर कामेको? कि नर्भस भएर मात्रै कि?
अनि अरूतिर काम्दैन फेरि अरू बेला, खोइ यो यस्तो गर्दा गर्दा काम छ।
नर्भस भएर होला हौ
अनि फेरि आफूले आफूलाई म I'm not a good person in this field भन्ने भएर अनि फेरि छोडेँ क्या।
त्यो त। त्यो चाहिँ थाहा हुँदो रहेछ अब कति कुराहरूमा।
कता कताबाट त मनले दिन्छ क्या सङ्केत।
अँ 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 सङ्केत दिन्छ आफ्नो फिल्ड हो होइन भनेर। त्यसमा इन्जोय गरिएन भने चाहिँ, इन्जोय गरिएन, आफूलाई फोर्स गरिएको छ भने चाहिँ करियर बनाउनु चाहिँ गाह्रै हुन्छ।
हो हो।
इन्जोय गरिन्छ भने लर्न गर्न सजिलो हुन्छ।
फेरि म जस्तो जुनै काम गर्दाखेरि पनि कता कता यो मेरो फिल्ड होइन भन्नु भने फेरि गाह्रो हुन्छ।
ओ होइन, मलाई त I don't know, मेरो सेकेन्ड अप्सनै थिएन। It's been 20 years होइन, मैले सेकेन्ड अप्सन मैले त्यति चुजै गरेको रहेनछु र मलाई यो फिल्डमा भएन भने नि के हुन्छ भन्ने पनि त्यस्तो त्यो केही थिएन।
भएन।
नभएकै भए पनि केही हुन्थ्यो होला, केही न केही गरिन्थ्यो होला, तर अब यो नगरेर अर्को गर्छु भन्ने चाहिँ सेकेन्ड अप्सन चाहिँ थिएन। अब केही गर्छु।
गुड। होइन, त्यो तपाईँलाई पहिलेदेखि नै तपाईँले त्यो कन्फिडेन्ट भयो क्या, I am a good person in this भन्ने भएपछि अनि तपाईँ त्यो एउटा त्योले पनि राम्रो। अब लाइक अहिले हेरौँ न, अब पहिलेका दिनमा दुःख कष्ट त छन्, म त्यो एकछिनमा सोध्ने छु, तर अहिले अब हेर्नु त आफूले गर्दाखेरि आफूले लिड गरेर सबै थोक बिजनेस चलाउँदा भनेको त्यो एउटा गुड सक्सेस पनि हो होइन।
ठिकै छ, गरिँदैछ।
र अर्को कुरो नि मलाई सोधौँ कि नसोधौँ नि भयो, तर सोध्छु क्या म। अहिले जसरी अब हुन त सबैको प्राइसिङहरू बढिरहेछ होइन, यो चाहिँ हाइलाइटमा नै आउँछ क्या, मेकअपहरू यताउताको चाहिँ प्राइसहरू चाहिँ के भएर यस्तो बढेको क्या?
प्राइस यो त विथ तपाईँलाई हेर्दाखेरि त्यस्तो लाग्छ, तर तपाईँको एक्स लाइक सबै मान्छेले त्यही कुरा लिएर त्यही काम गर्न सक्दैन नि त, होइन? त्यही काम गर्नलाई मेहनत कति गरिएको छ भन्ने कुरा चाहिँ त्यो एकछिनको भ्यालु मात्रै हुन्छ क्या त्यहाँ चाहिँ।
हुन्छ
मैले एक दिनको लागि एकछिन मेकअप गरेको यति पैसा भन्ने मात्रै हुन्छ, तर त्यसको लागि गरेको बाई लाइक स्ट्रगल अनि त्यही कुरा लिएर तपाईँले गर्न नसकेको पनि त छ नि त त्यहाँ, होइन?
भन्ने हुन्छ। होइन हो कि मैले चाहिँ म ठ्याक्क एउटा त्यो अस्ति टिकटक हुँदै पनि देखिरहेको थिएँ क्या, एउटा थ्रेडिङ गरेको कति भन्दा यति भन्दा मलाई एउटा धागो त नहुने भन्ने खालको कुरा क्या।
ल ल ल, मलाई एउटा धागोमा धागो दिएको पनि हो नि त, होइन? त्यो त लाइक आफ्नो आफ्नो कला हो नि त, त्यो भएर।
ओके, त्यो भएर प्लस अहिले एक्सपेन्सिभ पनि अब सबै कुरा।
एक्सपेन्सिभ त एकदमै धेरै एक्सपेन्सिभ भएको छ मेकअप प्रोडक्टहरू।
तपाईँको उयसमा नि अब काममा सबैभन्दा महँगो मेकअप एउटा मेकअपको महँगो प्राइस कति छ?
एउटा प्राइस भन्नु?
होइन, प्राइस मेकअपको लाइक फाउन्डेसनको यति भन्ने त्यो भनेको
ओ त्यो चाहिँ फाउन्डेसनकै धेर छ, प्रायः त फाउन्डेसनकै धेर छ।
फाउन्डेसनको त्यो।
अनि अब यस्तो नि, मैले त्यो एक्ज्याक्टली यस्तो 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 भन्न पनि मेबी सक्दिनँ होला, किनभने म जाँदाखेरि एउटा सामान मात्रै किन्दिनँ, प्रायः बन्डेलमा अनि एकैचोटि तिरेको हुन्छ, त्यो हुँदाखेरि सेपरेटली हेरिँदैन। तर मलाई लाग्छ फाउन्डेसनकै महँगो।
ए
अनि प्राइमरहरू पनि अब यस्तो हुन्छ नि त, हामीले चाहिँ जस्तो एउटा सामान ल्याएर राख्नु भएन नि त, सबै स्किन टाइपको सबै कलरदेखि लिएर अब कतिलाई कस्तो मनपर्छ, कतिलाई कस्तो मनपर्छ, कतिलाई इरिटेसन हुन्छ होइन।
हो, सबै हुनु पर्यो,
अब त्यो सबै हेरेर राख्दाखेरि चाहिँ हामीले चाहिँ बन्डेल अफ प्रोडक्टै हुन्छ।
हुनु पर्यो।
त्यो हुँदाखेरि चाहिँ हाम्रो खर्च पनि झ्याम्मै भएको हुन्छ अनि बिस्तारै उठाउने हो क्या।
ए ओके, त्यो पनि मेक सेन्स भयो, किनकि सबै मान्छेको स्किन आफ्नो हुन्छ नि त।
स्किन आफ्नो हुन्छ।
ल पर्सनली तपाईँलाई होइन, तपाईँको हाई एमाउन्टको प्रडक्ट कुन लाइक कति दामको लाउनु भएको छ क्या मेकअप?
मैले त्यस्तो महँगोमा पनि त्यति बिलिभ गर्दिनँ। अब राम्रै प्रोफेसनलै हामी अब प्रायः सेफोराबाटै किन्छौँ सबै, किनभने त्यो चाहिँ प्रोफेसनल लाइन हो।
ए
तर महँगै सामान राम्रो हुन्छ भन्ने चाहिँ होइन है फेरि।
होइन,
कति ठिक्क प्राइसको सामानहरू पनि एउटा लाइक कुनै अब कम्पनीको एउटा केही सामान एकदम राम्रो छ भने त्यो कम्पनीको अर्को सामान पनि राम्रै हुन्छ भन्ने हुँदैन, किनभने उनीहरूले पनि त कति मेहनत गरेर एक्सपिरियन्स गर्दै बनाउँदै जाँदाखेरि एउटा राम्रो बनिन्छ होला, अर्को ठिकैको बनिन्छ होला होइन।
हो
त्यो भएर सबैको ठिक ठिकै छ हौ सामानहरू, सबैको एउटाको एउटा खतरा राम्रो छ भने अर्कोको ठिकै छ।
होइन, कसैको यस्तो हुन्छ नि त, मैले 2 लाखको त फाउन्डेसन लगाएको भन्ने खालको क्वेसन।
नेपालको कन्भर्ट गर्दा त छ होला, तर तर अब यहीँको चाहिँ अब ठिकै छ।
आमामा
म त्यसरी दामै तोकेर चाहिँ भन्न चाहदिनँ होइन, किनभने अब कति इन जेनरल लाइक ठिक्कको सामान चलाउनेलाई पनि असर हुनसक्छ।
हुन्छ हो,
इन्हेन्स गर्नुहोस् आफ्नो लुक्सहरूलाई, राम्रो बनाउनुहोस्। It's not about like other person होइन, अरूको लागि गर्ने होइन क्या। तपाईँले कन्फिडेन्ट, तपाईँलाई मलाई चाहिँ कस्तो लाग्छ भने नि, एक दिन त्यत्तिकै घरमा त्यत्तिकै भङ्लङ्ग भएर बस्नुहोस् होइन, तपाईँलाई अल्छी नै लाग्छ क्या, काहीँ नजाउँ केही नगरौँ।
हो,
तर तपाईँ फ्रेस हुनुहोस्, आफूलाई चेन्ज गर्नुहोस्, अलिकति लिप ग्लस लाउनुहोस्, अलिअलि ब्लस लाउनुहोस्, केही गर्नुहोस्, तपाईँलाई काहीँ जान मन लाग्छ क्या।
त्यो चाहिँ हो,
लुक्सले के गर्छ, हार्टमा वर्क गर्छ क्या।
हो
त्यो भएर चाहिँ त्यो बाहिरी मात्रै बनाउने होइन, बाहिरीसँगै भित्री कनेक्ट हुन्छ क्या हाम्रो चाहिँ।
त्यो चाहिँ म पत्याउँछु। कोही कोही बेला अब ए भन्यो भने मलाई त्यही हो, सोफामा बस्नु, चिया खानु, अनि टिभी हेर्नु, अनि बरु सुत्नु। त्यो अगाडि कहीँ जानु छ र जानु छ भने अब अगाडि नै मेकअप गरिराख्नु पऱ्यो, भरे गर्नु परेन भने त्यो एक्टिभ अलरेडी हुन्छ क्या।
हो, दबाई हो।
भने चाहिँ एउटा दबाई हो मेकअप।
मेकअप चाहिँ दबाई हो।
हो।
मैले धेरै विचार गरेको छु कि अब कति लाइक मेन्सहरूको कुरा गरौँ न होइन, जसले चाहिँ आफ्नो वाइफले मेकअप गर्नुहुन्छ उहाँहरू प्राउड नै फिल गर्नुहुन्छ होइन। इभन मेरो हस्बेन्ड पनि होइन, पहिला पहिलाको अब मेरो नराम्रो मेकअपहरू हुँदा ए धोएर आऊ तिमी त केटी बेच्ने जस्तो देख्यौ पनि भनेको हो होइन।
ल,
तर बिस्तारै मैले प्रोग्रेस गर्दै गएँ, अहिले राम्रो। अहिले कहीँ जाने हुँदाखेरि मैले यत्तिकै मलाई आज अल्छी लाग्छ म मेकअप गर्दिनँ अथवा म रेडी भएर जाँदिनँ भन्दा नि खै त अनि रेडी नभएको यत्तिकै हिँड्छौ त भन्नुहुन्छ क्या।
त्यो अप्ठ्यारो देखिन्छ क्या।
बानी भएकोलाई।
बानीले गर्दाखेरि हो।
अनि अर्को कुरा मेकअप नगर्नेहरूको लाइक हस्बेन्ड फेरि नगरेकोमै प्राउड फिल गर्नुहुन्छ, किनभने गर्नेले टाइम वेस्ट भयो, टाइम वेस्ट भयो भन्ने बुझिन्छ नि त। तर यस्तो हो, सुरु सुरुमा टाइम धेरै लाग्छ मेकअप गर्न भने, पछि पछि मेकअपको क्याटेगोरीहरू पनि त चेन्ज हुँदै जान्छ। अहिले त सिम्पल ग्ल्याम लुक्सहरू चलिरहेछ।
हो।
अनि अब मैले मलाई नै गर्दाखेरि पनि आज मैले विदिन लाइक 15 to 20 मिनट्समा गरेको। बिग मेकअप गर्नु परेन क्या, लाइक टोटल तपाईँलाई चेन्ज गर्नु परेन, तर इन्हेन्स गर्नु पऱ्यो केही होइन, टु लाइक हुन्छ नि ह्याप्पी फिल गराउनको लागि आफूलाई।
परेन। यो चाहिँ मैले नि पत्याएँ अहिले चाहिँ एउटा मेकअप भनेको एउटा दबाई हो क्या, एक्टिभ मान्छेले त्यो दिनभरि एक्टिभ राख्नको लागि चाहिँ सायद not only coffee, makeup पनि रह।
कफी होइन मेरो लागि त tea. Oh my god, tea is my life.
Tea. त्यही त, मैले तपाईँकोमा आउँदाखेरि भनेको थिएँ नि, हिउँ परेको बेला तातो तातो चिया, साइडमा पकौडा, त्यस्तो खालको
त्यो त मोस्ट इम्पोर्टेन्ट कुरा हो लाइफमा।
हो। एउटा लाइफ मान्छेहरूको हुन चाहिँ हो, अब इन्जोय कुन वेले गरिन्छ भन्ने नि हुन्छ होइन। अब कसैलाई के गरेर हुन्छ भने कसैलाई के गरेर नि हुन्छ। तर अब यो गर्दै लाँदाखेरि नि अहिलेको हामीहरूको यो हामी गर्ल्स भनौँ न स्पेसली, के कुरामा चाहिँ एउटा फेसन, के कोमा चाहिँ फेसन छ क्या अहिले
अहिले त प्राय ट्रेन्डिङ त अब लाइक सिम्पल सिम्पल कुराहरूमै छ ट्रेन्ड।
ट्रेन्डिङ?
पहिला पहिला अब धेरै ड्रास्टिक चेन्जहरूमा थियो भने अहिले चाहिँ सिम्पल जे छ जस्तो छ, सफा सुग्घर हुने, टक्कसँग आफूलाई अलिकति थोरै लुक्समा इन्हेन्स गर्ने, त्यस्तै नै ट्रेन्ड चलिरहेछ अहिले त। त्यस्तो अब पहिला पहिलाको जस्तो छैन।
खासै चाहिँ लाइक त्यो म लाइक तपाईँले मलाई देख्नु भएको छ नि, म केहीमा नि त्यो बाल गर्ने मान्छे होइन क्या। लाइक त्यो म जस्तो मान्छेलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ एउटा अलिकति हुन्छ नि, अहिलेको फेसन यस्तो छ है, यसरी हिँड्नु है भनेर मलाई भन्नु, नडराउनु, मलाई भन्नु।
होइन, तपाईँ मलाई ठिकै लाग्छ, ठिकै लाग्छ, यत्तिकै भइबस्नु न, अलिकति अल्छी गरेर आफूलाई थोरै थोरै ए मेकअप के गर्नु, टाइम वेस्ट चाहिँ नभन्नु होइन।
अलिअलि हेयर स्किन उयो याद गर्नु अनि अलिअलि सर्भिस गरेर मेरोमा आउनु पनि भन्नु नि।
आउनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ धेरै टाइम भइसक्यो होइन, अनि अझै धेरै आउनु।
अझै धेरै आउनु।
अनि त्यही हो, आफूलाई feel good with the face होइन गरौँ, त्यो चाहिँ एकदम हुन्छ नि, लाइक हेर्दा बाहिरदेखि नै तर भित्रैदेखि त्यसले चाहिँ चेन्ज गर्ने कुरा हो क्या मेकअप भन्ने कुरा चाहिँ।
हो, मलाई अहिले चाहिँ फेरि नि जब उमेर नेल त म त अहिले त झन् नानी भएकोले गर्दा मेरो त पुरै काट्छु होइन, त्यो नानीलाई कोर्छ त्यो।
हेयर, मेकअप, नेलमा चाहिँ कुरा नगरौँ। मेरो चाहिँ नेलमा चाहिँ कस्तो हुन्छ भने नि, मैले नेल लगाइसकेको विदिन 1 विकमै चाहिँ ग्रो भइहाल्छ नि त।
अँ।
ग्रो भएपछि मैले चाहिँ जतिखेर त्यो ब्लो ड्राईहरू गर्दा यसरी कपालहरू लाइक भित्रदेखि गर्नुपर्ने त सबै कपालहरू अड्किन्छ क्या यहाँ। त्यो भएर मैले टेक केयर गर्न सक्दिनँ नेल, त्यो भएर चाहिँ मैले छोडिदिन्छु नेललाई चाहिँ।
ए
त्यो गर्नुपर्छ तर मैले चाहिँ अब अलिक त्यसको लागि चाहिँ मैले अलिक गर्न सकिनँ भन्नुपर्छ।
ए मेरो त अहिले मेरो त ब्याड छ। होइन, ठिकै छ त्यो।
माइत जाँदा गर्छु नि त, माइत जाँदा गर्छु।
माइत ड्याङ माइत जाँदा भन्दा त तपाईँ भर्खर माइत गरेर कस्तो भयो त?
Oh my god, too good. माइत जाँदा कसलाई मजा आउँदैन यार।
माइत तपाईँको त माइत त प्लस पोइन्ट भयो। एक त नेपालै मात्रै जाँदा पनि अब हामीहरूको त माइती यहीँ हुनुहुन्छ नि त, नेपालै जाँदा पनि एउटा मनै फुरुङ्ग हुन्छ नि त।
प्लस पोइन्ट।
प्लस माइत प्लस पोइन्ट भन्दा त अनि सकिगयो नि।
माइत हो, एकदम रमाइलो भयो योपालि पनि। योपालि चाहिँ मैले अलिकति टाइम, किनभने अब बाबु ठुलो भइरहेछ, उसको स्कुलहरू अब बिग्रिन्छ भनेर हामीले चाहिँ अब योपालि जाऊँ, त्यो पछि अलिकति टाइम 3-4 वर्ष चाहिँ उसको ग्रेजुएसन नहुन्जेलसम्म चाहिँ नजाऊँ भनेर प्लान गऱ्यौँ।
ए
त्यो पछि 2 वर्ष अगाडि गएको थियौँ अनि हामी तुरुन्तै गयौँ। एउटा कुरा त्यो भयो भने मेरो आमा अलिकति
बिमारी हुनुहुन्छ?
बुढी हुनुहुन्छ, बिमारी भन्दा नि एज अलिकति, अनि एज अब पर हुँदै गएपछि थोरै थोरै कुराहरूले टेन्सन हुन्छ नि त।
ए
त्यो भएर मेरो छोरी कहाँ छ, छोरा कहाँ छ, मलाई वास्ता गरेनन् भने जस्तो हुन्छ नि त।
त्यो भएर मलाई चाहिँ अब टाइम हुँदैखेरि भेट्दै गरौँ न, किन अब मैले सक्ने कुरा त म गर्छु नि त।
हो।
त्यो भएर अनि योपालि चाहिँ मेरो फ्यामिलीलाई, आमालाई, स्पेसली आमालाई, दिदीलाई, फ्यामिलीलाई घुमाउन मन परेको थियो। अनि त्यो भएर उहाँहरूलाई काठमाडौँ बोलाएर अनि हामी 12 जना भएर चाहिँ हामी घुम्यौँ, मजाले घुम्यौँ अनि रमाइलो भयो।
देखेँ देखेँ स्टोरीमा फुडहरू हाल्नुहुन्थ्यो, चिया हाल्नुहुन्थ्यो, चटपटे हाल्नुहुन्थ्यो। त्यही पनि कस्तो ठाउँमा काममा भएको बेला चटपटे स्टोरीमा देख्दाखेरि
होइन, त्यो कस्तो खानु त खाउँ तर देखाएरै खाउँ जस्तो हुँदो रहेछ क्या।
होइन, हुन त म नि गर्ने त्यही हो, तर लाइक हुन्छ नि
भोक लागेको बेलामा चाहिँ अलिक कसैले नदेखाइदिए हुन्थ्यो भने जस्तो चाहिँ हुँदो रहेछ।
नेपाल नेपाल भन्ने बित्तिकै सबैभन्दा फर्स्टमा आउने नै फुड हो नि त।
फुड हो। मेरो लागि त फेरि त्यो लाइक चिया चटपटे नै हो, जहिले इन्जोय गर्ने कुरा,
अरू कुरामा हो, not only चिया चटपटे, जे मिठो हुन्छ यार नेपालमा।
जे मिठो लाग्छ, जे मिठो लाग्छ। अरे न अब आफ्नो आफ्नो लाइक टेस्ट पनि होला, अब कतिलाई त्यही कुरा मन पर्दैन, तर मलाई चाहिँ अब एक त भेजिटेरियन भयो, अर्को सादा खानेकुराहरू मनपर्छ। अनि त्यो माथि जहिले पनि बनाएर दिँदा त कति मिठो त, केही काम पनि गर्नु नपर्ने, हतार पनि नहुने, रिल्याक्स।
त्यो पो रिल्याक्समा हो, त्यो पनि भयो। अर्को कुरा नि मैले एउटा अब म दुई खेप गएँ त आइकन त नेपाल, मैले एउटा कुरा के चाहिँ नोटिस गरेँ भने, I don't know, maybe I could be wrong, जब नेपालमा अब कहीँ जाँदा अलिक फ्यान्सी ठाउँमा मिठो हुँदैन क्या, ढाबा लाइक त्यस्तोमा जानु पर्यो यस्तो मिठो हुन्छ, बरु दबाई बोकेर जाने हो मिठो खाने हो, भुँडी अपसेट हुन्छ नि त कोही कोही बेला,
अँ हो, त्यो त खाइसकेर चाहिँ फेरि टेक केयर गर्ने हो होइन।
अँ त्यो दबाई खाने हो बरु हजमुला खाने हो, त्यो हुन्छ। हामीलाई बानी हराएपछि त्यो हुँदो पनि रह
हो, प्रायः चाहिँ सादा खाना खान्छौँ नि त अझ यहाँ पनि, किनभने अब हामी हाम्रो वर्कआउट धेरै गरिँदैन, त्यो हुँदाखेरि हामीले छिटो छिटो वेट गेन गर्ने भएको भएर चाहिँ सादा खाना मन पराउँछौँ।
तपाईँको। हो
अनि अब बाहिर गएर खाँदा त मसलेदार हुन्छ, त्यो भएर पनि अलिकति हामीलाई गाह्रो भएको हो नि त।
या हो, तपाईँलाई नि बेस्ट फुड होइन, जुनै जुनै टाइममा तपाईँ भर्खर भात खाएर उठ्नुभयो तर कसैले खाउँ भन्दाखेरि नाइ नभन्ने फुड के हो?
चटपटे नै होला हो, चटपटे प्याजी नै हो।
चटपटेमा चाहिँ के छ नि?
होइन, मैले ट्राई गरेको हो, अब
नेपालीमा चाहिँ, नेपाली मान्छेलाई चाहिँ चटपटे र पानीपुरी भित्र चाहिँ के छ कि जसले नाइ भन्दैन क्या?
90% मान्छेले खानुहुन्छ, लाइक 10%लाई चाहिँ होइन पायो भने खाइहाल्छु, नभए खाँदिनँ भन्ने चाहिँ लाग्छ, खानै भन्ने पनि होइन, तर 90%ले चाहिँ खानुहुन्छ।
हो हो, अँ त्यही त, के जादु छ क्या फेरि।
जादु छ, जादु छ। 2 दिन जति खाएन भने नि लाइक उसले सम्झिन्छ क्या, हामीले सम्झिने होइन, लाइक खाउ खाउ हुन थालिहाल्छ,
ओ फेरि जहाँसुकै खाउँ मिठो भइहाल्छ।
मिठो भइहाल्छ। त्यही त, फेरि हाम्रो त यहाँ अहिले त अब कम्युनिटीमा पनि त कस्तो मिठो मिठो बनाउनुहुन्छ नि त सबैजनाले, अनि सम्झेरै पनि कुद्न मन परिहाल्छ,
पडकास्ट गर्दा चाहिँ साइडमा चटपटे हुनु नि भन्नु जस्तो भयो।
खाउ खाउ जस्तो भयो।
अब तपाईँ नेपाल जानुभयो होइन, झापामा किन्नुभयो कि काठमाडौँमा घर किनेर आउनुभयो?
घर नै त छँदैछ नि, किन किन्नु पर्यो र, अब गएर अब कहिले बसिन्छ तहिले किनेर बसौँला होइन, तर घरै त किन्ने त्यस्तो प्लानै त छैन।
कस्तो होइन, मैले यो चाहिँ किन केमा जोड्न खोजेँ भने कुनै दिन इन फ्युचरमा गएर चाहिँ नेपालै बसिन्छ भन्ने खालको छ?
अहिलेसम्म
किनभने तपाईँको त फ्यामिली अब उतै हुनुहुन्छ नि त माइतीपट्टिको।
मेरो मुड चाहिँ म चाहिँ लाइक चेन्ज भइबस्छु, त्यो चाहिँ होइन, अब यस्तै गर्छु भन्ने चाहिँ छैन। कहिलेकाहीँ माया लाग्छ सबैजनालाई सम्झेर कस्तो धेरै याद आउँछ, त्यतिखेर चाहिँ वहीँ गएर बस्छु जस्तो लाग्छ। तर म यहाँ भएकोले गर्दाखेरि मैले कति सहयोग पनि त गर्न सकेको छु नि त होइन, त्यो सहयोगहरू चाहिँ म वहीँ हुँदा गर्न सक्ने थिइनँ होला। त्यो हुँदाखेरि चाहिँ फेरि लाइक स्ट्रगलै पनि नभनौँ, हामी लाइक गुड नै कन्डिसनमा छौँ।
सकिँदैन नि।
स्ट्रगल त अब जहीँ पनि गर्नै पर्छ नि, स्ट्रगल गरेर पनि पाउने ठाउँ चाहिँ यो हो होइन।
गरौँ, स्ट्रगल गरेर अहिले यो लेभलमा हुनुहुन्छ नि त, स्ट्रगल त सबैको हुन्छ।
तर गर्नुपर्छ कहिले पनि। मैले चाहिँ अब स्ट्रगल गर्दा नि नेगेटिभ साइडहरू चाहिँ कति मलाई त्यो मेरो दिमागमै नआउँदो रहेछ क्या। अहिले अहिले आएर चाहिँ अगाडिको स्ट्रगल सम्झँदा ला त्यस्तो गरेको थियो नि जस्तो लाग्छ, तर नेगेटिभ साइडै त्यति धेरै नआउँदो रहेछ क्या। त्यो भएर चाहिँ लाइक गइराखिएको छ क्या, गइ जाँदैछ,
भनेपछि फ्युचरमा के हुन्छ भन्ने कुरो थाहा छैन मलाई त।
थाहा छैन, थाहा छैन।
अब हो, कोही कोही बेला चाहिँ यसो लाग्छ कि नेपालै गएर बस्नु पायो भने हुन्थ्यो भन्ने धेरैको मनमा छ, मलाई पनि छ।
ह्याप्पी छु जे छ।
तपाईँ 2 वर्ष 1 वर्ष पछि नेपाल ब्याक जानुभयो होइन, कतिको महँगो लाग्यो नेपालमा?
हो, महँगी त बढेको छ, महँगी त बढेछ, तर यस्तो हो नि त, नेपालमा मात्रै होइन नि त, सबैतिर हामीले जहाँ पनि बुझेछौँ, जहाँ बसेको छौँ होइन।
हो नि, सबैतिर बढो।
अब कहीँ कुनै पनि कुराहरू त डाउन भएको छैन नि त, प्रायः अपै भएको छ। सो एक्सपेक्ट गर्नै पर्छ त्यत्तिको
हो। तपाईँलाई बार्गेन कतिको आउँछ स्पेसली नेपालमा?
त, गर्नै पर्दो रहेछ,
ओ, अप्सनै हुँदैन।
गर्नै पर्दैन। लाइक कोही पनि नेपाल जाँदै हुनुहुन्छ भने तपाईँहरूले बुझ्नुपर्ने कुराहरू, तपाईँले मलाई चाहिँ म चाहिँ उहाँबाट आएको, मलाई चाहिँ अप्ठ्यारो लाग्यो भन्नुहुन्छ भने अभियसली तपाईँहरू महँगोमा परिरहनु भएको छ।
हो।
यस्तो नि त, किनभने अब यहाँनिर चाहिँ हाम्रो त्यो चलन छैन, गर्नु हुँदैन। तर देश अनुसारको भेष भने जस्तो हामीले जहाँ छौँ, जस्तो ठाउँमा छौँ, त्यो त गर्नु पऱ्यो नि त।
हो।
अब उहाँ जस्तो बुझेर आएर सोचेर आएर यहाँ गऱ्यो भने त फेरि बर्बादै भयो होइन। तर उहाँ चाहिँ हामीले गऱ्यौँ नै भन्नुपर्छ। स्पेसल तपाईँलाई होटलहरू जाँदै हुनुहुन्छ, हामी मोस्ट अफ the like हामी 9 दिन जस्तो घुम्यौँ बाहिर। अनि कस्तो भयो भने हामी बिहान हिँडेको लगभग बेलुकाको टाइममा पुग्यौँ, जुन ठाउँमा पनि डेस्टिनेसनमा पुग्दाखेरि त्यहाँ चाहिँ हामीले गएर चाहिँ कस्तो हुन्छ भने कसैले पनि सुरुमा अनलाइनबाट बुक नगर्नु होला। तपाईँले देखेको पिक्चर होटेलको र तपाईँ जाँदाखेरिको धेरै डिफ्रेन्ट।
हुँदैन। हो।
त्यो भएर चाहिँ सुरुमा जानु अनि त्यहाँ गएपछि नपाउने भन्ने मेबी अब त्यो अफ सिजन भएर हो कि के हो, हामीलाई प्रब्लम भएन। अब म सधैँको त भन्न सक्दिनँ, तर त्यो ठाउँको चाहिँ त्यो टाइमको चाहिँ हामीलाई प्रब्लम भएन। हामी जहीँ पनि गएर पहिला रुमहरू हेरेर त्यो पछि तपाईँले कति हामी यति 3-4 वटा रुम लिँदैछौँ, कतिसम्म मिलाइदिनु हुन्छ भन्दाखेरि थोरै नेगोसिएसन उहाँहरूले नि लाइक एक्सपेक्ट गर्नुभएको हुन्छ क्या, उहाँहरूले घटाउनुहुन्छ भनेर।
हो।
अब हामीले यहाँ एक्सपेक्ट गरेको हुँदैन, घटाउँदा हामीलाई अनौठो लाग्छ भनेपछि उहाँ चाहिँ त्यो त्यही अनुसारले प्राइसै राखेको हुँदो रहेछ।
यहाँ चाहिँ अब एउटा रेटै हुन्छ, यो हो भनेपछि यो हो, फिक्स हो।
फिक्स हो, फिक्स हो।
उहाँ चाहिँ त्यो हुँदैन, प्लस उहाँ फिक्स रेट राख्न गाह्रै हुन्छ क्या। हामी नेपाली बार्गेन बिना त के चित्तै बुझ्दैन नि।
त्यो संस्कारै हो, लगभग हाम्रो संस्कारमै पर्छ नि त।
हो।
त्यो भएर चाहिँ त्यहाँ त चाहिन्छ नि, अलिअलि गर्नुपर्ने रहेछ। गरेर पनि लाइक ह्याप्पिली बस्यो, राम्रो लाग्यो। अनि नेपाल धेरै चेन्ज भएको छ, धेरै राम्रो भएको छ पहिलाभन्दा। जस्तो अब हामी बसहरूमा चढ्दाखेरि पहिला पहिला त्यो जस्तो त्यो कन्डक्टर भाइहरू होइन, दाईहरू मैले हुँदै सिटी बजाउँदै, अहिले त यस्तो सटक्क सपक्क भएर होइन।
थिएन। हो।
अनि बस्ने सिटहरू पनि अब छोरी मान्छेको फाल्टै छ, बुढाबुढीको फाल्टै छ होइन। अनि अब म त कतिचोटि मलाई चाहिँ चढ्न मन परेर बसमा मैले फर्स्ट टाइम जाँदाखेरि चाहिँ म धरानतिर जाँदाखेरि एक दुईचोटि गएँ, तर हामी रङ ठाउँमा बसेको छौँ भने उहाँहरूले हामीलाई उठाएर राइट टाइममा बस्ने, अनि त्यो ठाउँ चाहिँ बरु खाली नै राखिदिने क्या बुढाबुढीको लागि, डिसेबलको लागि।
बुढाबुढी।
त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो, धेरै राम्रो भएको छ अहिले।
हो। त्यो अनि त्यो थ्रो अप गर्नेहरूलाई प्लास्टिक झुन्डाइ।
प्लास्टिकहरू दिने हो, धेरै राम्रो भएको छ।
सो गुड। पहिले यहाँ हामी उहाँ हुँदाखेरि त बाफै अर्कै थियो नि हौ।
अँ, त्यतिखेर त अर्कै नै थियो नि।
यस्तो पनि भयो, अब कति मान्छेहरू विदेश आएर सिक्नुभयो, जान्नुभयो। होटलहरू पनि त पहिले अब थिएन नि त, अहिले त यहाँको भन्दा नि खतरा खतरा होटल छ।
अँ, कस्तो राम्रो छ अहिले त। हो, हामी काठमाडौँको होटलमा बस्यौँ, यति धेरै मन पऱ्यो उहाँहरूले बोलेको लोयालिटी होइन, मान्छेलाई अब गर्ने रेस्पेक्टदेखि लिएर सपोर्टदेखि लिएर। किनभने हामी त अब 2-3 दिनको लागि कहीँ बस्दै हुन्छ, we wanna feel the like home नि त होइन नि, होमली फिलै भयो क्या त्यहाँ मोस्ट अफ the ठाउँहरूमा जाँदाखेरि।
हो।
फेरि कति धेरै सहयोगी लागेको क्या मलाई, सबैजना कहीँ जाँदैछ भने केही सोध्नु पऱ्यो भने नि सबैले अब राम्रो तरिकाले भनिदिने होइन।
हो।
मलाई चाहिँ I don't know, मैले नेगेटिभ साइडहरू त्यति देखिनँ कि मलाई हेर्ने बानी छैन कि होइन, एकदम धेरै राम्रो लागेको क्या।
होइन, नेपालमा छैन नेगेटिभ कुरा। अब होला कोही कोही बेला अब चोरी लाग्ला, त्यो लाग्ला, त्यो कसैको त्यो ब्याड एक्सपिरियन्स पनि हुन्छ होइन।
त्यो त कन्डिसन होइन, त्यो त कन्डिसन त्यो त अब समग्रमै छ नि त।
त्यो होला होइन, या त्यो ब्याड एक्सपिरियन्सहरू कसैकोमा आउँछ, तर नेपाल भन्ने बित्तिकै त्यो ब्याड काहीँ पनि यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो, अनि त्यही भएर चाहिँ नेपाल त अब आफ्नो आमा त अब आफ्नो आमा त जाने जे नै गरे नि आफ्नै आमा हो नि।
या तपाईँ कहाँ झापामै जन्मिनु भएको हो?
म झापामै जन्मेँ, झापाली झापाली।
झापाली? झापाली।
काठमाडौँ जाँदाखेरि पनि म त कस्तो लाइक अलिक कस्तो कस्तो बोल्छु क्या हो कि थाहा पाइदिइहाल्ने क्या सुरुमै, लाइक फरेर बोल्छु कि छिटो बोल्छु क्या, I don't know, केही त छ
होइन, फरक फरक हुन्छ नि। होइन, फेरि प्रायः जस्तो त्यो काठमाडौँपट्टिकोलाई त्यो आइसिएस खोइ कहाँको आइसिएस खाइसियोस्
होइन। धेरै फ्यामिलीहरूमा त्यो पनि छ, तर सबै फ्यामिलीहरूमा त्यो चाहिँ छैन छन चाहिँ, तर टोनले भन्दो रहेछ क्या।
छैन। अनि टोनले अनि अर्को कुरा हामी होइन भन्छौँ भने कसैले नाइ भन्नु हुँदो रह।
अनि फेरि मैले क्या भन्दो रहेछु नि त धेरै, यस्तो क्या त्यस्तो क्या भनेर त्यो क्याले होइन, कतिवटा त्यो उहरूले पनि भन्दो रहेछ नि त।
हो, त्यो के अरे नेपाली टोन एकदम we miss you Nepal. अब नेपाललाई we miss you.
म चाहिँ भर्खरै गएर आएको, अब अलिक टाइम लाग्छ मलाई चाहिँ मिस गर्न होइन।
मैले त 2021को दसैँमा गएदेखि गएको छुइनँ, अब कहिले आउँछ।
खुसी छु गइयो। ए 20 धेरै भने त फर्स्ट टाइम हामी जान आँट्दाखेरिको थियो नि त त्यतिखेरको।
त्योदेखि पछाडि जानुभएको तपाईँहरू फर्स्ट टाइम फेरि हामी आइकिन अनि जानुभएको भनेपछि होइन, अब ठिकै छ।
हामी 22को जनवरीमा गएको हो नि त।
मेरो पनि त्यही हो नि समस्या, नानी अब सानो भएपछि त्यही हो, घुम्न कहीँ जान पाइँदैन।
बच्चा सानो हुँदा चाहिँ अलिकति अब विचार गरेरै गएको राम्रो, किनभने अब बिरामी भइहाल्यो भने हामीलाई फेरि अलिक डरै लाग्छ नि त। घरदेखि बाहिर गइसकेपछि सधैँ एउटा लाने हस्पिटल त्यो नभइदिएको भएपछि गाह्रै हुन्छ नि त।
त्यो पनि हो कि अर्को कुरो अब के त भन्दाखेरि वेदरले पनि धेरै म्याटर्स गर्छ क्या,
त्यही त, चेन्ज हुन्छ नि त, फेरि अलिक गर्मी हुन्छ।
चेन्ज हुन्छ।
त्यही भएर जनवरी फेब्रुअरी चाहिँ हामीले चाहिँ अब रङली चुज भएको हो। त्यति फर्स्टमा त हामी दसैँमा जान आँटेको थियौँ। You know जे हुन्छ राम्रोको लागि हुन्छ क्या।
हुन्छ हो,
अब जनवरी 16मा गयौँ हामीहरू, लाइक फर्स्ट टाइम जाँदाखेरि 16 तारिक, एक हप्ता जस्तो धेरै चिसो भयो होइन, उस्तै लाग्यो, धेरै चिसो भयो।
उसै
त्यो पछि अर्कोचोटि हामीले विचार गऱ्यौँ कि एक हप्ता पछाडि जाउँ होइन, एक हप्ता पछाडि जाँदाखेरि चाहिँ ठिकै हुँदो रहेछ भनेर 23 तारिक गयौँ अर्कोचोटि जाँदाखेरि। त्यतिखेर पनि चिसो चिसै भयो, तर यहाँको बिजनेस चाहिँ जनवरीमा पनि मजाले चल्न थाल्यो क्या। पहिला पहिला जनवरीमा चल्दैन थियो। अनि सबैजनालाई यो वेदरहरू एभ्रिथिङ गुड हुन्छ भन्दाखेरि सबैजना धेरै नेपालै जाने हुनुभयो। त्यो भएपछि सर्भिसहरू धेरै निड भएको भएर जनवरीमा चाहिँ अनि मैले फेरि सोचेँ जनवरीमा चाहिँ नजाउँ, पैसा पनि उठाउनुपर्छ यहाँ, सर्भिस पनि दिनुपर्छ भनेर।
दिनु पर्यो
अनि त्यो पछि हामी योपालि चाहिँ फेब्रुअरीको के अरे जनवरीको 29मा गएर मार्चको 13मा ब्याक भएको।
भनेपछि सोलिड फेब्रुअरीभरि बस्नु।
फेब्रुअरी भयो,
तपाईँको त फेरि दुईजनै नानीहरूको एकै दिन रह त बर्थडे नि।
एकै दिन बर्थडे हो, गड गिफ्ट।
अम्म हो, गड गिफ्ट बर्थडे
बिजी छौ बिजी छौ, दुईचोटि के अरे बर्थडे मनाउनु गाह्रो हुन्छ, एकैचोटि मनाऊ भनेर होला क्या।
हो यार, एउटा बर्थडे भन्नु कि कस्तो गलिन्छ लाइक हुन्छ नि
होइन, बाहिर काम पनि गर्ने हुँदाखेरि चाहिँ अलिक गाह्रै।
गाह्रै
सुरुमा चाहिँ एक्साइटेड हुन्छ गरिन्छ, तर त्यो क्लिनअप गर्ने बेलामा चाहिँ टाइम म्यानेज गर्न अलिकति गाह्रो, अनि
हो। अब के भन्नु कसो भन्नु, अब कतिले अर्डर गरौँ न भन्नु भने कतिले अर्डर गरेको खान चाहनुहुन्न नि त, फ्यामिली मेम्बरमा त्यस्तो नि हुन्छ, त्यस्तो हुन्छ।
हेल्दी हुँदैन। हो,
तर तपाईँ त बाफ्रे
तपाईँ त बाफ्रे भनेको चाहिँ के हो?
होइन, तपाईँ त बाफ्रे भन्दाखेरि कति लकी भन्ने कुरो क्या,
ए you like सँगै बेबी जन्म्यो भने होइन, सबै कुराहरू चाहिँ अब I think already हुन्छ होला हौ हाम्रो लागि के के भनेर।
बाफ्रे के साह्रो लकी हो। होइन यस्तो अरे नि त, जन्म मृत्यु भनेको लेखेकै हुन्छ अरे सायद, उनीहरूको त्यही छ।
उनीहरूको सेम थियो होला। अनि उसको दादाले पनि भन्छन् क्या खालि मलाई चाहिँ भाइ गड गिफ्ट, मेरो सेम बर्थडेमा आएको हो नि त, त्यही भएर मेरो बर्थडेको, मेरो 6th बर्थडेको गिफ्ट हो चाहिँ भनिरहेको हुन्छ नि त।
ए अँ, गुड गिफ्ट भयो।
गुड गिफ्ट आमा बाबाको लागि पनि अनि छोरोको लागि पनि भयो नि त।
तपाईँले ठुलो त नेपालमै जन्म्यो नि,
ठुलो त नेपालमै जन्मेको, सानो चाहिँ यहाँ
सानो यहाँ आएर? सानो त छोराहरूले होइन।
धेरै गाह्रो टाइम भयो नि सानो जन्मेपछि त।
त्यतिखेर लाइक कस्तो भयो अब म सोध्छु तपाईँको त्यो जर्नी होइन, किनभने आउने बित्तिकै तपाईँले त्यो म पार्लरै गर्छु भनेर आउनुभयो, अनि तर अब त्यही हो, आउने बित्तिकैको सबैको समस्या, घरमा गाडी हुँदैन, यति भयो भने नि एउटा हुन्छ, अनि घरमा कसले अब श्रीमान काममा जानै पर्यो, अब दाजु काममा जानै पर्यो, घरबाट तिर्नु पर्यो, कि अब तपाईँले काम गर्दै यता गर्न ब्यालेन्स, त्यही हो गाडीको कति धेरै ठुलो समस्या, स्पेसली पिचबर्गमा, अरूतिर बरु पब्लिक बसमा हुन्छ भने नि यहाँ चाहिँ एकदमै गाह्रो, कसरी म्यानेज गर्नुभयो?
अलिकति अरूको भन्दा चाहिँ एक्सपिरियन्स मेरो चाहिँ डिफ्रेन्ट छ यसमा चाहिँ होइन।
ए
मेरो चाहिँ लाइक म रियली एप्रिसिएट मेरो यहाँ हुनुहुन्छ मेरो जेठा जेठानी दाजु दिदीहरू, उहाँहरूले चाहिँ इच एन्ड एभ्री मोमेन्टमा दुःख होस् या सुख होस् उहाँहरूले चाहिँ बिग सपोर्ट छ।
ए ए ओके
त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो धेरै गाह्रो हुन पाएन। मैले सुरुमा नेपालबाट आउने बित्तिकै हामी 14 नोभेम्बर 6मा आएको। त्यो पछि मलाई चाहिँ काम गर्ने यति धेरै जाँगर क्या, गर्न मनपर्ने।
ए
अनि मेरो लाइक करियरको स्टार्टहरू यहाँको कामहरू गर्दाखेरि चाहिँ अब मैले सुरु गरेँ त्यो चाहिँ फेडेक्समा गरेको थिएँ पहिला मैले, अनि नाइटको काम गरेको थिएँ।
ए
I don't know मैले एक हप्ता गरेँ कि 2 हप्ता गरेँ नाइटको काम गरेको थिएँ। मलाई त दिनरात सबै उस्तै लाग्यो, किनभने जस्ट नेपालबाट आएको मान्छेको त लाइक इजी हुनुपर्ने नि त नाइटमा काम गर्न।
अँ
म चाहिँ अँध्यारो भएपछि सुतिहाल्ने मान्छेमा पर्दो रहेछ क्या।
त्यो भएर चाहिँ इभन मैले जुत्ता पनि किनेको थिइनँ।
अँ
अनि दाइकै छोराको जुत्ता रहेछ त्यहाँ होइन, साइज अलिकति सानो रहेछ, लगाएर गएँ।
अँ होला, सानै भए पनि खुट्टा।
सानै भए पनि होइन। अनि मेरो त एउटा त्यो लाइक यो फिङ्गर त त्यो पिल्लिएको थियो क्या, नङ चाहिँ सबै हरियो भएको थियो।
ओ
तर कस्तो भने एउटा त्यस्तो त्यो लाइक हुन्छ नि इन्सपिरेसन अथवा लाइक मन हुँदो रहेछ क्या त्यो एउटा टाइममा चाहिँ।
त्यो गरम। अँ
तर त्यो मन त्यो मेरो त्यति काम गरेकोले गर्दाखेरि चाहिँ मेरो यो ब्युटी करियरै त्योसँग कनेक्ट छ।
ए अँ
किनभने चाहिँ मैले नोभेम्बरमा काम गरेको भएर चाहिँ ट्याक्स फाइल गर्नु पऱ्यो नि त। अनि 15को जुन जुलाई कुन महिनादेखि हो मैले इम्पायर ब्युटी स्कुल स्टार्ट गरेको। अनि त्यही त्यो एक हप्ता काम गरेकोले ट्याक्स फाइल गरेको थिएँ नि त।
ए
अनि त्यो ट्याक्स फाइल गरेकोले चाहिँ धेरै हेल्प गरेको त्यतिखेर।
भनेपछि तपाईँ 14मा आउनुभयो, 15देखि एम्पायर सुरु गरिहाल्नुभयो।
होइन, मैले त्यो पछि फेडेक्स पछि फेरि मैले धेरै हार्डवर्क गरेँ नि। मैले हाउसकिपिङ गरेँ।
ए
हाउसकिपिङ पनि कस्तो खुसीले गर्थेँ हौ म। लाइक अहिले सम्झिँदा चाहिँ मलाई जे काम भए पनि लाइक ध्यान दिएर गर्न मनपर्ने, मनबाट
मनबाट गरियो भने जे कुरा नि सजिलो, रमाइलो।
रमाइलो। फेरि त्यहाँ पनि राम्रो bed, like the best bed maker भनेर दिन्थ्यो, बेस्ट लाइक मन्थ हुन्छ नि लाइक वर्क गरेको त्यो भनेर दिन्थ्यो।
हो
लाइक $25 कति कतिको कार्ड दिएको हुन्थ्यो। My God, मैले संसारै जिते खालको फिल हुन्थ्यो क्या।
हो
जे कुरालाई पनि एप्रिसिएट गरिहालिँदो रहेछ क्या। त्यो भएर चाहिँ त्यो कुराले चाहिँ मान्छेलाई most of the time happy हुन हेल्प गर्ने क्या, पोजिटिभिटी।
हो। पोजिटिभ कुराले मैले नि फेडेक्समा काम गरेँ त, तर मैले 2011 अन्तिम 12मा हाई स्कुल पढ्दैखेरि गर्थेँ।
ए हो,
जब फेडेक्सबाट अब फ्राइडे आफ्टर स्कुल जान्थेँ, स्याटरडे छुट्टी, सन्डे बिहानको काम गर्थेँ होइन। त्यो कोही बेला 100 आउँथ्यो, कोही बेला 100 पनि आउँदैन थियो, कोही बेला 200 आउँथ्यो। त्यो थियो, त्यो गर्दै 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 गएर 1000 पुगेपछि नि हाम्रो शाखा सन्तानकै सबभन्दा धनी म हो भन्ने फिल भएको क्या।
त्यतिखेर पैसाको भ्यालु पनि थियो है, तर त्यो चाहिँ लास्टै गुड हो क्या त्यतिखेर चाहिँ।
अब
त्यो ह्याप्पिनेस पनि त यार, त्यो कहाँबाट पाउनु?
$1000 भनेको मैले कहाँ सोचेँ त भन्दाखेरि $1000 भनेको त त्यतिखेर नेपालमा लगभग 70-80 हजार थियो त्यतिखेर, भ्यालु अलिक कम्ती थियो। अनि मैले त नेपालको 70-80 हजार भनेको त अनि आमामा वहाँनिर 5 रुपियाँ माग्न आमालाई चटपटे खान भनेर माग्नु पर्थ्यो नि त, त्यही थियो।
उहाँको सोचेर ओहो, अनि आफैसँग लाइक 70-80 हजार छ भन्दा त होइन, अझ कोरियातिर पनि काउन्ट गरेको भए त झन् निकैमा पुग्थ्यो।
अँ त्यो पुग्थ्यो। अँ तर त्यस्तो खालको पनि एउटा त्यो फिल पनि थियो क्या।
त्यो फिल चाहिँ मस्ट निडेड हो क्या।
हो
त्यो त्यति फिलले लाइक कति धेरै ऊर्जा दिन्छ नि त। हामी चाहिँ अहिलेको टाइममा चाहिँ आएर चाहिँ खालि अलिक पर हेरेर अलिक माथि हेरेर होइन दुखी फिल गर्छौँ क्या। तर आफू लाइक आफू आफ्नो पहिलाको हेर्ने हो क्या, आफू पहिला कस्तो थियौँ र आफूलाई इम्प्रुभ गरेर लाने हो होइन।
हो
त्यसमै मलाई चाहिँ ह्याप्पी मिल्छ नि। म लाइक त्यो लाइक कम्पिटिसनहरूमा पनि म त्यति बिलिभ गर्दिनँ। कम्पिटिसन बाई my self होइन, जहिले पनि आफूसँग कम्पिटिसन गर्ने, बेटर देन यस्टरडे गर्ने हो होइन, ट्राई गर्ने हो।
हो।
त्यसले चाहिँ हो क्या सक्सेस हुने भनेको चाहिँ।
तर हामी अहिले केमा अल्झिरहेछौँ भने नि, म कोही कोही बेला यसो आफैलाई सेल्फ टक गर्दाखेरि आफूले आफैलाई प्रश्न कहिलेकाहीँ गर्नु नै पर्छ क्या आफूले आफूलाई।
पर्छ पर्छ, हेर्नु पनि पर्छ आफूलाई हो।
जब म त्यतिखेर 2012मा 1000 मेरो पैसा हुँदाखेरि, त्यतिखेर त ब्याङ्क एकाउन्ट पनि खोलेको थिइनँ मैले, चेक कसैको नाममा गएर काटो, चेक यस्तो साइन गरेर गरो अनि एक ठाउँ राखो पैसा, गर्दै गर्दै त्यो 1000 रुपियाँ चाहिँ मेरो हातमा हुँदाखेरि कति लाइक सबैभन्दा धनी त म हो भने जस्तो फिल हुन्थ्यो। तर आजको दिनमा त्यो हजारमा जिरो थपियो होला नि त पछाडि, र पनि अहिले खुसी छैन, त्यो फिल अहिले आउँदैन नि त्यति।
त्यो खुसी नहुनुमा चाहिँ काइन्ड अफ हामी लस्ट भएको हो। We forget about like what we had before होइन, त्यो बिर्सिसक्यौँ क्या हामीले। हामीले चाहिँ भन्यौँ नि लाइक उता पर क्या, लाइक हुन्छ नि हामी कुदेको कुदे, हामी कुदेर कहिले पुग्दैनौँ क्या, हामी आकाश कहिल्यै छुँदैनौँ क्या। हामीलाई त्यो मैले बच्चामा त्यो फिल गर्छु, मैले कहाँनिर पुग्दा चाहिँ मैले यो यस्तो घुमेर गएको आकाशलाई चाहिँ छुन्छु होला जस्तो लाग्थ्यो क्या। तर म जहाँ पुगे पनि छुँदिनँ थिएँ नि त त्यतिखेर, मलाई थाहा थिएन।
साँच्ची तपाईँहरूले त यसपालि नेपाल गएर पनि पिकनिक गएको देखेँ, कस्तो भयो?
पिकनिक गयौँ त हामी, धेरै रमाइलो, अर्कै मजा हुन्छ नि फ्यामिलीसँग जान, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न।
हो होइन? पहिलेको त्यो तिहारमा देउसी खेलेर पिकनिक भन्नुहुन्थ्यो नि, त्यतिखेरको र अहिलेको के डिफ्रेन्स?
हुन त मान्छे डिफ्रेन्ट भइसक्यो, it's been long time होइन। अनि त्यो डिफ्रेन्ट भएपछि फिलिङ्स पनि त डिफ्रेन्ट हुन्छ।
हो
त्यतिखेरको भन्दा सुविधा धेरै छ अहिले, सबै कुराहरू व्यवस्थित छ।
हो,
हामीले अब त्यो रेन्टल स्पेस लिन पाइयो, बत्ती रेन्टमा त्यो स्पेस चाहिँ कति त्यहाँको हामीले 1100 तिरेको थियौँ।
रेन्टमा लिनुपर्ने?
त्यही एरियाको हुँदाखेरि चाहिँ अलिक कम्ती तिर्नु पर्दो रहेछ।
के के इन्क्लुडेड?
त्यसमा चाहिँ बत्ती कनेक्ट गर्न पाइने, पानीको धारा हुने, अनि त्यहाँदेखि एउटा छाना लगाएको त्यो मुनि प्लस्तर गरेको ठाउँ हो, त्यस्तो खालको।
ए ए
त्यसलाई त्यति तिरेपछि चाहिँ अनि हाम्रो एउटा टिकट दिँदो रहेछ, त्यो दिएपछि चाहिँ हाम्रो ठाउँ भयो होल डेको लागि। अनि त्यहाँ अब त्यहीँ बस्यो, पकायो, खायो, रमाइलो गर्यो, त्यस्तो खालको।
यहाँको जस्तो रेन्टमा लिए जस्तै रह त बा, दामी
अँ, त्यस्तै हो त्यहाँ पनि, किनभने अब त्यो सफा गर्न सुरक्षित बनाउनु पनि त चाहियो होला नि त।
चाहियो, त्यो पनि चाहियो।
अब हामी खाएर हिँडिदिइहाल्छौँ होला, त्यहाँ व्यवस्थित बनाउनु नि पऱ्यो होला नि त, त्यो भएर।
त्यो प्लस अब बनाएको छानुहरू लगाएर बनाएको नि त छ नि त,
अँ, छानोहरू लाएर बनाएको छ। अब केही कदम त्यो पिकनिक गएको बेला पानी पर्ला होइन, पकाउँदै पकाउँदै गरेको खानेकुरामा झोल धेर होला,
पर्छ नि, नुन नलाग्ला।
नुन नलाग्ला होइन। अनि त्यही भएर चाहिँ छानो पनि रह त्यहाँ।
गुड भनेपछि दामीको। मैले होइन देख्न चाहिँ देखेँ तपाईँको दाजुको स्टोरी देख्थेँ होइन, नाचेको, पिकनिक गएको, यताउता गएको।
अँ,
अनि म लाइक यसो सम्झिन्थेँ लाइक नेपालमा हुँदाखेरि पिकनिक जाँदाखेरि अब भेजले सानो सानोमा त झन् अब भेज र नन भेज भन्ने अप्सनै थिएन, भेज कोपीको सब्जी।
ए त्यस्तो थियो तपाईँहरूको पालामा चाहिँ?
अँ
तर नन भेजले त नन भेज त मोस्ट त्यहाँ थियो नि त हामी हुँदाखेरि त, अब लानै पर्ने।
म अलिक सानोमा परेँ नि त।
त्यही भएर होला।
होइन अब हामी भनेको अब म यहाँनिर आउँदाखेरि 14 वर्षको थिएँ भनेपछि 14 वर्षदेखि नै मुनिकाले पिकनिक साथी त्यतिखेर।
ए सानो सानो खालको। ओ हाम्रो चाहिँ लाइक ठुलो मान्छेहरूदेखि सानो मान्छेहरू, त्यहाँदेखि त्यो हामी नाचगानमा जाँदाखेरिको त्यो के अरे पैसा राख्ने कोषाध्यक्षदेखि लिएर त्यो आफ्नो आफ्नो क्याटेगोरी थियो नि त।
ए
अनि लाइक ठुलैदेखि हुन्थ्यो
ए ए होइन, हामी चाहिँ हामीहरूकै भाँडाकुटी खेल्ने साथीको कुरो।
सानो। अँ, त्यसो त मकैबारीमा गएर नि त त्यो पकाएर खाएको हो नि त, त्यो त भेजै थियो।
अँ कस्तो र पछाडि पछाडि खिरको पनि चलन थियो नि भेज।
अँ, अर्कै खालको रमाइलो थियो त्यतिखेर। अहिले पनि रमाइलो छ, तर अलिकति समय सँगसँगै फरक खालको रमाइलो
त्यो स्वाद आउँछ
अलिकति कम्ती नै छ पहिलाभन्दा। त्यो बच्चा बेला भनेको त प्रेसियस टाइम हो नि त,
कम्ती नै छ नि त्यतिखेर भनेको त समयले हो क्या, किनभने त्यो बच्चा बेलामा दसैँ तिहार कस्तो लाग्थ्यो, अहिले ए भने जस्तो
समयले हो। आफू हामी बच्चा थियौँ, अहिले हाम्रो बच्चा छन् नि त, त्यो भएर हामी लाइक हाम्रो क्याटेगोरी भन्दा नि हाम्रो स्पेस चाहिँ चेन्ज भएको छ नि त होइन।
या
हामीलाई अब हामीले बोलाउँथ्यौँ भने हामीलाई बोलाउने, के गर्नु कसो गर्नु भन्ने भयो, त्यो भएर चाहिँ होला
बजेट बढो अरे त्यतिखेर आउँथ्यो भने अहिले बढो।
बजेट। त्यतिखेर त ओ my God, त्यो पैसा दिइसकेपछि यस्तो कस्तो बाथरुम जानु मन लाग्थ्यो you know, त के अरे मावला हुँदै पैसा दिएपछि टु चेक होइन, कति अब कसरी चेक गर्नु।
1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ। कसम टोइलेट गएर कि अलिक उतापट्टि बसेर फ्याँक्छ। तर मलाई त अब सानै भएको बेला भएर नि हातैमा 5 रुपियाँको नोट दिन्थे, म त्यो खाममा परिनँ कहिले।
ए हो, पछि पछि आएको खामको त, तर पनि त हातमा थपक्कै दिने बित्तिकै त एउटा नोट दिए कि दुइटा दिए त अब चेक गर्नु परेन, कसलाई धेर दिए कसलाई थोर दिए होइन।
खाम पछाडि त्यो चाहिँ चेक गर्नु पर्थ्यो
फेरि अहिलेसम्म पनि त्यो बच्चा बेलामा परेको असर अथवा बच्चा बेलामा भएको खुसीले कति धेरै म्याटर गर्छ।
हो। अहिले यसो सम्झ त्यो याद दिलाउँछ क्या
अँ हो त, कसले कति दिएको त्योसम्म पनि थाहा छ, थाहा छ त, जम्मा कति भएको थियो।
प्रायः जस्तो त्यस्तो। 5 रुपियाँ
अनि त्यो के अरे मावला हुँदै कता कता टिका लाएर आएर अनि त्यहाँदेखि त्यो पिङ खेल्नु जाँदा त्यो बेलुन किनेर पड्काएको, त्यो फुकेको, औ अर्कै छ नि त्यतिखेरको मजा।
टिका थका लगाइदियो, सुइँ गयो दोकान बेलुन किन्नु, अनि दोकानेले फुकेर दिन्छन्, अनि आफ्नो पालोमा आएपछि फुट्छ ठुलो बनाउन खोज्दा, अनि फेरि गएर टिका लगाइदियो भन, त्यस्ता पनि थियो नि त।
उम्, उम्, अँ, अँ। त्यस्तो पनि गरेको थियो।
हो नि।
हुन्छ, के के त अब यस्तो लाग्छ हौ हामीलाई अहिलेको बच्चाहरू यस्तो, हामी यस्तो थिएनौँ भन्छौँ, तर हामी पनि थियौँ। अनि मलाई यही बच्चा बेलाको कुरा गर्दाखेरि मलाई एउटा कनेक्ट पनि गर्न मन लाग्छ अहिलेको बच्चा र हामी बेलाको होइन। हामीले स्टाइल पार्दिनँ थियौँ, हामीले त्यति नक्कल जान्दैन थियौँ। यो केटाकेटीहरू कति नक्कल पारेको, स्पेसली अहिले केटाहरूलाई एकदम गाह्रो छ बच्चाहरूलाई, टिनेजर अथवा लाइक कोही त 8-9 वर्षदेखि एकदम धेरै कपालहरू पाल्न मन पराउँछन्, उनीहरू काट्न मन पराउँदैनन्, कम्ती काट्न मन पराउँछ। हामी हेयर स्टाइलिस्ट चाहिँ एकदम धेरै ट्र्यापमा। अब बच्चाको नसुनिदिउँ भन्दाखेरि आफ्नो क्लाइन्टले मन दुखाएको मन पर्दैन, प्यारेन्ट्सको नसुनौँ भन्दाखेरि उहाँहरूको राइट्स छ क्या। अनि एकदम धेरै अप्ठ्यारो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने यो कन्डिसनमा चाहिँ एज अ प्यारेन्ट्स पनि भएर मैले सोच्नु पर्दा र मेरो पनि 14 वर्षको छोरो हुँदाखेरि चाहिँ हामीले कन्ट्रोल चाहिँ गर्नुपर्छ, तर not like सबै कन्ट्रोल चाहिँ हाम्रो होइन क्या, उनीहरूलाई उनीहरूको इच्छाको पनि।
उनीहरूको इच्छाको कुरा नि
किनभने मलाई थाहा छ म स्कुल जाँदाखेरि मलाई यसरी त्यो कपाल निकाल्नु मन पर्थ्यो, अनि ब्लेड त्यो किताबभित्र राखेर गएर ब्लेडले दुईपट्टि काटेको थियो, घर आउँदाखेरि सट्ट बान्ने होइन, स्कुल जाँदाखेरि बाटोमा गएर खोल्ने, त्यो नक्कल थिएन त।
हो। थियो यहाँनिर पङ्स भन्ने अनि यहाँ कोकिस भनेर यहाँ सिउरिने। हामीहरूकोतिर अब तपाईँहरूकोतिर के भन्नुहुन्थ्यो होइन, यता हामीहरूकोतिर चाहिँ हामीहरूको लाइक टिमाइमा चाहिँ कोकिस भन्थ्यो क्या, यसरी यहाँनिर त्यो हुन्छ नि कपाल
हो त। से अब हाम्रोदेखि अगाडिको बेलामा पनि त केही थियो होला नि त।
थियो।
सो मलाई चाहिँ कस्तो लाग्छ भने यो भन्नुको मतलब चाहिँ बच्चालाई जे गर्न दिनु पनि होइन, तर उनीहरूको स्कुलमा के भइरहेछ, उनीहरूलाई छोटो कपाल पारेकै कारणले चाहिँ साथीहरूले बा बुलिङ गर्छन् कि, त्यो कुराले उनीहरूलाई मेन्टल हेल्थमा इस्यु हुन्छ नि त, भइरहेछ नि त। किनभने हाम्रो कति कुराहरू छन् क्या त्यस्तो हामीले आफ्नो हिसाबले बुझेको तर उनीहरूको हिसाबले नबुझिदिएको कुराहरू छन् नि त।
हो
त्यो हुँदाखेरि चाहिँ त्यो कुरा हामीले बुझ्न जरुरी छ। सबै प्यारेन्ट्सहरूलाई म त्यो भन्न चाहन्छु। मैले हेयर स्टाइलिस्ट भएर कतिले बुझ्दाखेरि चाहिँ किनभने छोटो कपाल पारेन भने चाहिँ उसकोमा क्विक जानुपर्छ भन्ने पनि बुझ्नुहुन्छ होला, त्यो हाम्रो मेन्टालिटी हुँदैन। किनभने हामीसँग त like it's been 7 year 8 year काम गरेको हाम्रो क्लाइन्ट सर्कलहरू त राम्रो छ नि त। बच्चाहरूलाई नि राम्रै होस्, तपाईँहरूले पनि अब बच्चाहरूको कुरा बुझिदिनुपर्छ, हामीले कन्भिन्स गर्नुपर्छ बच्चाहरूलाई होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो भ्यू पोइन्ट अफ भ्यूबाट चाहिँ म राइट छु भन्ने चाहिँ होइन, तर मलाई त्यस्तो लाग्छ।
हो, किनभने अब हाम्रो नानीहरूले कति त्यही सिकिरहेछन् नि त, त्यो पनि हुन्छ। यो कुराहरू सबै गर्दा गर्दा एउटा कुरा मेन कुरा छुट्याइरहेको थिएँ होइन, किनकि त्यति तपाईँले कुन इयरमा बिहा गर्नुभयो?
अब 2008मा
8मा भनेपछि त्यतिखेर म नेपालमै थियौँ हामी त्यो समयमा होइन। त्यो समयमा एउटा तपाईँ नेपाल, यता दाजु भुटनिस, कसरी लिङ्क भइदियो?
यो रब्ने बनादी जोडी भनेपछि बाटो बाटोमै भेट हुँदो रहेछ क्या, बाटो बाटो
रब्ने बनादी जोडी दाजु ठोकिनु भयो कि भाउजू ठोकिनु भयो?
धरतीमा दुईजनै ठोकिएको झ्याम्मै झ्याम्मै चौतारी, फेरि ठोकिनु पनि लाइक चियाकै बजारमा क्या, अब टक्कसँगले होइन।
झ्याम्मै दिदी चिया छ?
टेलिकम थियो, टेलिकमदेखि बाहिर चाहिँ मैले सिम कार्ड रिचार्ज कार्डहरू एकजना मैले अब त्यो टाइममा जागिरको खोजी हुन्छ, जागिरको खोजीमै मैले एकजना अङ्कललाई हेल्प गर्थेँ होइन। अनि उहाँले त्यो डिलरहरू लिने अनि मलाई सेल गर्न दिनुहुन्थ्यो नि, मैले चाहिँ सेल गर्थेँ। अनि मैले चाहिँ सिम कार्ड रिचार्ज कार्ड बेच्ने, उहाँले चाहिँ सिम कार्ड चाहिएर खोज्न आउनुभएको। अनि त्यो भएर चाहिँ ठ्याक्कै त्यतिखेर भेट भएको थियो। अनि मलाई चाहिँ कस्तो राम्रो लागेको हुन्छ नि, लाइक राम्रो माने रूपमा होइन, तर अलिकति कोही मान्छे राम्रो पोलाइट बोल्छ राम्रो छ भने चाहिँ उनीहरूसँग फेरि पनि लाइक कस्टमरसँग रिलेसन राख्नुपर्छ भन्ने हुन्छ नि त। त्यो भएर मैले राखेको थिएँ ट्याक्क नम्बर। अनि त्यतिखेर मसँग फोन पनि थिएन, म एकजना अङ्कलको घरमा बस्थेँ होइन। अनि के अरे अरूहरू कसैलाई फोन नदिने, कसैको फोन नदिने है मलाई फोन आउँदा त खोइ के भनेर फकाउनुहुन्थ्यो, तिम्रो फोन आएछ नैना भनेर भनिदिने क्या। अनि म गएर बोल्थेँ होइन, लाइक हुन्छ नि त्यो
दाजु सिप्पालु हुनुहुन्छ नि त।
त्यो हुने भनेपछि त्यस्तो क्या। अब त्यतिखेर
हो।
त्यसरी कनेक्ट हुँदा हुँदै हुँदा हुँदै अब बोली मन पऱ्यो भनौँ न, त्यो पछि बानी मन पऱ्यो।
अब नेपालमा त्यतिखेर मलाई अलिअलि थाहा छ होइन, कतिको त अब नेपालकोले पनि भुटनिस रहर नजा भन्छन् कतिको प्यारेन्ट्सले। अर्को नेपाल भुटनिसको नै यता नेपालकोमा दाइजोको प्रथा छ, हामी दिन सक्दैनौँ नजा भन्ने खालको कुरो हुन्थ्यो नि त। तपाईँहरूको चाहिँ केही प्रब्लम भएन त्यसमा?
त्यस्तो खालको दाइजो खालको कुराहरू त खासै थिएन हाम्रो फ्यामिलीमा होइन, तर कस्तो हुन्छ भने अलिकति केही न केही प्रब्लम त थियो।
थियो।
किनभने अब मेरो यता अब जस्तै भए पनि एज अ प्यारेन्ट्स अहिले मैले बुझ्दाखेरि मेरो आमाले बुवाले गर्नुभएको कुराहरू रङ थिएन होइन।
अँ।
त्यतिखेर अब आमाले भन्नुभएको थियो तैँले बिहा गरेर गइस् भने तेरो फ्युचर कसरी चल्छ, गरी खाने ठाउँ छैन होइन।
हो।
अब एजुकेसनले केही गर्छ भन्ने त मेरो आमा बुवालाई त्यति धेरै थाहा थिएन त्यतिखेर होइन।
थिएन।
अलिकति जग्गा जमिन चाहिन्छ, नागरिकता चाहिन्छ भन्ने थियो होइन।
हो।
अनि उहाँहरूको केही नहुँदाखेरि तैँले पछि तँलाई अप्ठ्यारो पऱ्यो भने के गरेर खान्छेस् होइन, त्यो भन्ने खालको थियो। अनि हाम्रो अब यस्तो हामी यता भेजिटेरियन, हामी प्रणामी सम्प्रदायको मान्छे हो होइन।
हजुर।
अनि उतापट्टि उहाँले चाहिँ खानुहुन्न रहेछ, तर मैले खानुहुन्न भनेर घरमा भन्दा पनि नपत्याइदिने क्या, तँलाई देखेर बिहे गर्नुलाई होला भन्ने क्या।
डाँटे डाँटेको।
अब मैले चाहिँ ट्रस्ट गरिसकेको थिएँ, ढाँटेको भन्नुहुन्थ्यो।
अँ।
अनि अब त्यस्तै त्यस्तै कुराहरूमा अलिअलि वाद विवाद हुँदा हुँदै हामी चाहिँ भागिदियौँ।
फ्याक।
भागिदियौँ। अनि अब ठिक छ, अहिलेसम्म रिग्रेट छैन, त्यति भागेर पनि जे गरेँ ठिक गरेँ भन्ने खालको झन्डा गाडिरहेको छ अहिलेसम्म।
अहिले त रिग्रेट छैन। अहिले आएर आमा हेर्नु।
होइन, धेरै त्यो त बिहेभन्दा अगाडिको कुरा थियो। आफ्टर बिहे त हामीलाई लगभग 6 महिना जस्तोमा बोलाउनु भयो। त्यतिखेर कोसीको पुल पनि भत्किएको थियो, हामी फेरि चढेर गएको होइन।
ए कहाँ बस्नुभयो?
तर काठमाडौँ उहाँ काठमाडौँमा हुनुहुन्थ्यो नि त, त्यत्तिकै साथीसँग गएर चाहिँ त्यो लिन जानुभएको र, तर काठमाडौँमा टिचिङ गर्नुहुन्थ्यो र पढ्दै पढाउँदै।
ए ए
अनि फर्स्ट भेटदेखि त एक्सेप्ट अहिलेको त फेभरेट ज्वाइँ हो नि, तर यसरी भन्दा पनि कतिजनाले चाहिँ मेबी अमेरिका भएर भन्ने पनि छिट्टो बुझ्नुहुन्छ, तर त्यो होइन।
भयो, हुन्छ।
हामी उहीँ हुँदादेखि पनि अब डिफ्रेन्ट खालको हुनुहुन्छ नि त।
त्यस्तो हुँदैन।
अब फेरि धेरै प्रशंसा नि गर्नु हुँदैन होला फेरि होइन, मेरो अमिताभ बच्चनको
फेरि फेरि तपाईँको अमिताभ बच्चन स्लो मोसनमा ठिक्क लाइक ठिक्क बोल्ने खालको हुनुहुन्छ नि त।
नेचर डिफ्रेन्ट खालको छ नि त, कुल खालको हुनुहुन्छ अनि त्यो हुँदाखेरि चाहिँ
ठिकै। दाजु घाँटी घसघसायो
घाँटी खसखसायो होला,
त्यस्तो हुन्छ होइन, त्यस्तो खालको थियो नि त, लाइक यताउता भन्ने खालको
फेभरेटमै पर्नुहुन्छ। त्यो सिचुएसन थियो नि त्यतिखेर।
धेरैको थियो नि, धेरैको थियो त्यो
हो त, त्यस्तो बुझ्ने बुझाउने कुराहरू त अब एउटा टाइममा हुन्छ नै।
टाइममा हुन्छ। प्लस यस्तो पनि तपाईँको त 2008 भनेपछि त लगभग नेपालीहरू अमेरिका आउन पो थालेको थियो त।
स्टार्ट भएको रहेछ।
अँ
सुरुमा चाहिँ भेटघाट हुँदा यसो मन पर्न आँट्दा मन परिसक्दासम्म त्यो प्रोसेस थाहा थिएन मलाई।
थिएन। ए
तर पछि पछि चाहिँ मेरै फ्यामिलीबाट त्यो कुरा आयो क्या, यसरी यसरी जाँदैछन्, आफ्नो छोराछोरी कहाँ जान्छन्, त्यो भनेको कहाँ हो केही थाहा छैन, नजा भनेर भन्दाखेरि चाहिँ मलाई थाहा भयो।
अँ
तर मलाई लाग्थ्यो कि अब किन जानु पर्यो र जस्तो लाग्थ्यो। तर पछि पछि सबै आएर अब यहाँको कुराहरू बुझेपछि अनि उहाँको फ्यामिलीहरू आउँदाखेरि होइन, उहाँको आमा आउँदाखेरि मेरो हस्बेन्ड रुनुभएको थियो, त्यहाँदेखि मेरो मन पग्लेको थियो क्या।
अँ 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 होइन, यस्तो त्यतिखेर चाहे आमा आमा बाउ त नजिकको भइगयो, छिमेकी जाँदा नि रुइन्थ्यो रुइन्थ्यो क्या त्यतिखेर।
हो नि हो,
ला अब कुन ठाउँ के छ हो,
हामीलाई त सपना होइन त, सपना थियो नि त त्यतिखेर त। म त बिग टेन्सन थियो एउटा,
नआउनु नआउनु थियो भने इन्फिनिटी कसले चलाउँथ्यो अनि?
मलाई त त्यो इन्फिनिटीको कुरा होइन, मलाई एउटा टेन्सन थियो अमेरिका आएर भात खान पाइन्छ कि पाइँदैन भनेर।
किन?
त्यो अमेरिका भन्ने त्यसमा भात पाउँछ पाउँदैन भनेर कस्तो टेन्सन, लाइक किनभने हामी त खानेकुरा त लाइक खाना नै धेरै मन पराउने, अहिले अब अप्सनहरू धेरै थाहा भयो होइन।
हो थियो।
अब गाउँघरको मान्छेलाई त अब पाउँदैन अरे भात, पाउरोटी खाने देश अरे भनेपछि त पाउरोटी त चियासँग मात्रै खाने हो, कसरी भातको साटो खाने भन्ने हुन्थ्यो नि त।
हो,
तर उहाँबाट बुझेको कुराहरू धेरै फरक यहाँ आउँदाखेरि।
धेरै फरक नि। भातेलाई त भात म भाते हो, मलाई आज भात खाइनँ भने भोलि खाइनँ भने मलाई जेसुकै जति खाउँ म अघाउँदिनँ।
वान टाइम त खानै पर्छ, मैले भने वान टाइम त मर्निङमा खानै पर्छ, भातै खानुपर्छ होइन।
हो, भातै।
फिलिङ गुड हुँदैन क्या भात नखाँदा चाहिँ, पुरै कस्तो कस्तो भइरहेको हुन्छ।
हो।
ठिक छ त, हामीले जानेदेखि खाएको के नराम्रो छ र होइन, हेल्दी हुने, खान नजानेर पो त
अँ, अब भात त हेल्दी हो नि एकदम। भात होइन, अँ यसो सोच्दाखेरि चाहिँ हामीले हेल्दी खाएको हो, तर हामी भात धेर खान्छौँ, सब्जी थोर खान्छौँ, दाल थोर खान्छौँ, भात चाहिँ थोरै, अनि सबै गर्नु भने कति धेरै उयो हुन्छ।
एमाउन्ट। अनि सब्जी धेर खानेको त के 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 भन्थ्यो नि त। अनि मलाई चाहिँ फेरि सब्जी कस्तो धेरै मन पर्छ, ए सब्जी धेर खानेको त त्यो अब राम्रो थिएन नि त। अनि तर अहिले बुझ्दा चाहिँ सब्जी धेर खानुपर्ने रहेछ। हामी त दुईजनालाई र त्यहाँ अरू घरको 6-7 जनालाई एउटै एमाउन्ट अफ सब्जी पाक्छ घरमा। हाम्रो बच्चाहरू फेरि प्याट्टै नखाने क्या सब्जीहरू,
ए अहिलेको नानीहरूलाई सब्जी किन नरुचेको? भेजिटेबल भन।
मसला होला हौ मेबी, तर अरू पनि अब मैले चटपटे बनाएँ भने फेरि खान्छन् होइन, तर अब मेबी त्यो मसलाहरू मन नपरेको होला उनीहरूलाई।
अँ हो हो, चटपटे फेभरेट हो।
अनि फेरि कति बच्चाहरूले त खान्छन्, मेरैले चाहिँ खाएन हौ, I don't know किन।
हाम्रोले आलु खान्छ
आलु पनि त हामीले बनाएर खाने होइन त, त्यही फ्रेन्च फ्राई त्यो बाहिरको मात्रै।
होइन, हाम्रो त सब्जी आलुको रस गुन्द्रुक उसको फेभरेट।
रस चाहिँ फेरि सबैको सब्जीको रस दाल सबै खान्छन्, तर लाइक not चाना।
म छक्क पर्छु, हाम्रोलाई गुन्द्रुकको त चाना नै खान्छ, गुन्द्रुकको त चाना उयो म छक्क पर्छु है। त्यो एउटा नेपालीपन आएको त होला नि छोराछोरीमा।
नेपाली हुनु पनि पर्छ, हामीलाई नेपाल जाँदा कति इजी हुन्छ त्यो कुराले, बच्चाहरूले खाना खाइदिन्छन्, अरू अरू कुरा अप्सनल कुराहरू हामीले बनाएर खुवाइन्छ, त्यस्तो गाह्रो हुँदैन नि त।
हो,
अहिले त अब नेपाल जाँदा नि पहिला जस्तो गाह्रो छैन नि।
तर मलाई नेपालमा गएर गुन्द्रुक खान आँट आउँदैन हौ।
किन
त्यो खाल्टा गाडेको भन्छन् कि, अनि त्यसले गर्दा
किन खाल्टामा गाड्नु पर्यो अहिले त बट्टामा गाड्दा भइहाल्छ नि।
होइन, नेपालमा अब त्यो बजार हुँदी किनेर खाएको।
ए नो नो नो, बजारको त खान सकिँदैन।
होइन, घरको त हो।
मेरो त आमाले बनाउनुहुन्छ, मेरो आमाले यति सफा यति राम्रो गर्नुहुन्छ होइन।
ए होइन, घर गाउँको गाउँघरको त खान्छु।
बाहिर त किनेर खान सकिँदैन।
त्यो मैले थकालीमा आउँथ्यो नि, थकाली अर्डर गर्दाखेरि अचार, त्यो नि खाइनँ मैले।
ए अलिक हो त, कस्तो लाग्छ नि त,
त्यो खाल्टोमा खनेको भनेपछि त्यो दिमागमा त्यो सट्टै आइदियो क्या। हेर्दा कहाँ खाउँ खाउँ थियो होइन, तर खाइनँ। त्यस्तै हो।
सोचिन्छ नि त के के।
अब भाउजू अन्तिम अन्तिमतिर आएको छौँ होइन। आजदेखि मैले अर्को फर्मेट
के नयाँ कुरा ल्याउनु भयो फेरि?
एड गरेको छु, पिक वान काइन्ड अफ धर्म सङ्कट, तर धर्म सङ्कट भन्नु भने कपी गरेको भन्छन् भनेर पिक वान हानेको होइन।
कपी त संसारै कपी हो होइन।
अब म पिक वान गर्छु होइन, तपाईँले जवाब अनेस्ट भएर दिनु र कसलाई छान्नुहुन्छ, के छान्नुहुन्छ, नछान्नेहरूलाई।
पर्सनलाई छान्यो भने चाहिँ अलिकति एक्सप्लेन गर्नु चाहिँ पाउनुपर्छ है, डाइरेक्ट चाहिँ भन्दिनँ नि फेरि म चाहिँ।
ल ल पिक वान, ल ल सुरु गर्छु।
ल
एज अ ब्युटिसियन होइन, कुनै कस्टमरले आएर स्किन केयर र हेयर केयरमा कुन चाहिँ इम्पोर्टेन्ट भन्नु भने के भन्नुहुन्छ?
अब फेरि सुरुमै धर्म सङ्कट छ हो, इक्वेल हो हुन चाहिँ।
हो।
अब हेर त, यो त इक्वलै छ नि त, तर पनि धेरैले गर्नुहुने भएको भएर चाहिँ मैले स्किन केयरमा गएँ होइन।
Skin care,
किन मोस्ट अफ the time कपाल त हो नै, त्यो त अब अप्सनै छैन, तर पनि हाम्रो कम्युनिटी बेस जानु हो भने चाहिँ धेरैले चाहिँ अनुहारको लागि भन्नुहुन्छ। सो फेसमा गएँ
स्किन केयर.
मैले हेयरलाई।
ओके, जन्मथलो नेपाल कि कर्मथलो युएस?
अब दुइटैको उति नै रोल छ हो। अब नेपाल त होइन भन्नै सकिँदैन, रिप्लेस त कसैले गर्नै सक्दैन।
रिप्लेस कसैले गर्दै गर्दैन हो।
जन्मथलो त नेपालै हो, तर कर्म बनाउन चाहिँ अमेरिका नै बेस्ट हो कर्मथलो चाहिँ।
त
तर मलाई मेरो चाहिँ पिक गर्दा चाहिँ नेपालै हो।
पिक गर्दा नेपाल। यो मन त मेरो नेपाली हो।
नेपाली
तपाईँ हिन्दी सङ प्रिफर गर्नुहुन्छ कि नेपाली?
आफ्नो आफ्नो नेपालीलाई नै सपोर्ट गर्नुपर्छ हौ, नेपाली नै।
नेपाली। तपाईँ क्याजुअल ड्रेस प्रिफर कि साडी? स्पेसली लाइक अब कहीँ जाँदाखेरि भन्नु न।
कहीँ जाँदा त मलाई साडी एकदम मनपर्छ, फङ्सनहरूमा कल्चरलमा चाहिँ।
साडी नि
फेरि अरू त फेरि जहिले साडी लाएर हिँड्ने कुरो नि हुँदैन, तर मन चाहिँ साडी मनपर्छ, एकदमै मनपर्छ
हुँदैन, ठाउँ अनुसारको गर्नु पऱ्यो नि।
ठाउँ अनुसारको।
हस्बेन्ड दाजु कि छोराछोरी?
ओह
छोराछोरी कि हस्बेन्ड?
यसको त स्किप गर्नु पाइन्छ है।
पाइँदैन यो।
त्यो त लाइक छुटाउनु नै नसक्ने कुरा हो अनि।
स्किप। त्यही भएर त पिक वान।
तर इन जेनरलमा I don't know के भन्नु, तर लाइक डिभोर्स भएको मान्छेहरू हस्बेन्ड बिना नि बसेको हुन्छन्, तर विदाउट बच्चा चाहिँ खासै मान्छे कोही बसेको छैनन्। हुन त हस्बेन्ड भएरै बच्चा भएको,
दाजुलाई म सर्ट
तर बच्चा त मुटु नै हो।
भनेपछि दाजु र बच्चामा बच्चा।
अब म चुज गर्दिनँ थिएँ, इक्वेल हो, तर अप्सन छैन भनेपछि बच्चै हो।
यस्तो हो नि त, दाजुलाई भन्नु भने नि दाजुले बच्चा, दाजुको नि बच्चा, तपाईँको नि बच्चा भने सबै दुईजनाकै बच्चा भएर बच्चा ठिकै हो।
हो, कनेक्ट हो, दाजुको पनि बच्चा मेरो पनि बच्चा, सब बच्चा।
नभए केटाकेटीले मम्मीले ड्याडीलाई माया गर्नुहुँदो रहेछ, हामीलाई गर्नुहुन्न भनेर कम्प्लेन आउन सक्छ।
त्यही त मेरो छोराले पनि हेर्छन् होला नि त पछि।
भनेपछि
दाजुले त बुझिहाल्नुहुन्छ नि, बच्चालाई चाहिँ हर्ट नगर्ने।
अर्को साथीको आधारमा ममता रिमाल कि वर्षा भट्टराई?
धर्म सङ्कट चाहिँ लाइक लास्टै आइडिया आएको हो क्या लेख्ने बेलामा चाहिँ क्या, उस्तै नै हो मेरो लागि दुईजना। अब फेरि पनि तर अलिकति अट्याचमेन्ट र अलिकति घुमी घुमाए अलिकति कन्भर्सेसनको आधारले चाहिँ I know Mamata रिसाउँदिनन्, so I choose Varsha.
वर्षा।
किनभने वर्षासँग म धेरै घुम्न नि गएँ, अलिक मोर टाइम स्पेन्ड गरेँ, सो वर्षा भन्छु, तर लाइक इक्वलै हो हुन चाहिँ।
मैले यो धर्म सङ्कट तपाईँको प्रोफाइल पिक्चर हेरेर रिसर्च गरेर गरेको हो होइन। अब अर्को लास्ट, रेणुका उप्रेती कि वर्षा भट्टराई?
दुई फेरि
फेरि
यिनीहरूमा त चुज गर्दिनँ म,
गर्नै पऱ्यो नि, किनभने तपाईँले ममता दिदी र यता वर्षा दिदीमा वर्षा भन्नुभयो होइन, अब वर्षा रेणुका
अनि म त सिधै होला भनेको नि त चुज गर्ने, फेरि फेरि रेणुका पनि जोडेर छैन हो। अब वर्षालाई अघि चुज गरिसकेँ, सो रेणुका।
यो क्या स्मार्ट प्ले गर्नुभयो यार। अब यहाँ रेणुका र अर्को पनि लाउनु थियो भने त नि अलिक मजा हुन्थ्यो।
अर्को लगाएको भए चाहिँ अलिक गाह्रो हुन्थ्यो होला, तर अघि रेणुकालाई गरिसके, के अरे तर उसलाई गरिसकेँ, सो यता
ओके, त अर्को एउटा एक्स्ट्रा ल
नाइ
नगर्ने,
एक्स्ट्रा फेरि साथीहरूले मलाई ग्रुपबाट किक आउट गरेर ल अब तिमीलाई यो त्यो भन्ने हुन्छ फेरि।
ठिकै छ। यस्तो हो, साथी कुनै दिन साथीहरूलाई पनि ल्याउन सक्यो भने यो फन्दामा त म उहाँहरूलाई पनि पार्छु नि त। नैना कोइराला कि यो
तर मन नदुखाउनु होला त्यस्तो, त्यो लाइक कुनै पनि त्यो उयोले भनेको होइन, तर टाइम वाइज अलिकति मोर स्पेन्ड गरेको हिसाबले मात्रै भनेको, तर लाइक इक्वल त इक्वलै हो दुईजनै,
होइन, जस्ट एउटा रमाइलो, या सबै इक्वल हो,
सबै इक्वल हो साथीहरू।
इक्वल मान्यो अलिकति हेर्ने
एक त पावर होइन
अलिकति
अलिकति फेरि के अरे अब केही खासै फरकै हुँदैन क्या।
त्यो पनि हुन्छ।
त्यही मैले छान्नु पर्दाखेरि चाहिँ अलिकति मोर लाइक उसँग हिँडेको भएर चाहिँ धेरै टाइम स्पेन्ड चाहिँ लाइक घुमफिरमा मैले उसँग गरेको छु नि त, त्यो भएर चाहिँ।
सायद तपाईँको अलिकति उयसमा पनि कनेक्टेड हुन्छ होला नि त, कसैले फोटोसुट गर्नु पर्यो भने मेकअपहरू यता त्यसबाट पनि कनेक्सन कतिको हुन्छ?
तर बिजनेस वाइज त के अरे अब के अरे ममतासँग पनि उत्तिकै कनेक्ट हुन्छ हुन चाहिँ, तर ठ्याक्कै मेरै बिजनेसमा चाहिँ हाम्रो एक अर्कासँग हामीले सेयर गर्दा पनि नामै ट्याग गर्नुपर्ने चाहिँ वर्षा हो।
ए हो,
तर पनि कतिजना अब ममताकोमा आएको मान्छेहरू पनि मेरोमा आइराख्नु भएको हुन्छ, मेरोमा आएको उसकोमा गइराख्नुहुन्छ। हाम्रो किन because एउटा कम्युनिटी हो नि त, त्यो भएर सर्कल त हुन्छ, नजिकै पनि छ त्यो भएर।
फेरि त्यही त्यही छ नि त तपाईँहरूको त।
तर ममता तिमी नरिसाऊ है, इक्वल हो नि फेरि, म तिमीलाई चटपटै खुवाउँछु।
ममता दिदी रिसाउनु होला, नाइस हुनुहुन्छ, नाइस हुनुहुन्छ।
ए तिमीलाई पनि चिया खुवाउँछु ममता, तिमी पनि चिया मन पराउँछौ नि त।
हिजो अस्ति नेपाल गएको देख्दै थिएँ, नेपालबाट चटपटे मजाले खाएर आउनुभयो होला नि त।
पनि कहाँ कहाँ घुमिरहेको थिएँ नि त, लाइक इन्जोय गर्ने खालको छिन् पनि, एकदम रमाइलो हुन्छ भेट्दा ओर्दा।
या कुनै दिन उहाँलाई नि ल्याउन पाऊँ, देखाउनु यो।
ल ल ल,
अनि के अरे हामी अन्तिम अन्तिममा आइपुग्यौँ होइन, यति बेरसम्म समय दिनुभयो, एकदमै रमाइलो खालको भयो सबै होइन। लास्टमा मैले सोध्न छुटाएको केही छ र तपाईँलाई केही कुरा भन्न मन छ भने प्लिज।
सोध्न छुटाएको त खासै छैन होला, सोधेको भन्दा पनि धेरै भनिसकेँ जस्तो लाग्छ मैले चाहिँ होइन। अब म यत्तिकै एभ्रिडे हो यो लाइक कतिजनालाई त यो मैले भनेको कुरा नयाँ पनि नलाग्न सक्छ, मेबी 10 टाइम्स सुनिसक्नु पनि भएको हुनसक्छ होइन त्यहाँ आउनेहरूले। तर पनि म मेरो दर्शकहरूलाई, किनभने मैले कहिले पनि यसरी गरेको थिइनँ, कतिवटा मैले बोल्दा ओर्दा छुटाएँ अथवा कसैलाई असर पऱ्यो भने चाहिँ म माफ माग्न चाहन्छु धेरै धेरै, अब हुन्छ नि लाइक सरी। अनि मलाई जति पनि यो कम्युनिटीबाट यति धेरै सपोर्ट मिलेको छ, अनि एउटा लाइक यो सपोर्ट तपाईँहरूले नगर्नु भएको भए चाहिँ म यहाँसम्म पुग्ने पनि थिइनँ होला। एकदम धेरै खुसी छु अनि धेरै थ्याङ्कफुल, धेरै धेरै धन्यवाद सबैजनालाई, यसरी नै साथ सपोर्ट दिँदै गर्नुहोला।
मलाई पनि दिनु, मेरा बुढालाई पनि दिनु भन्नु नि।
मलाई पनि दिनु, मेरो बुढालाई पनि दिनु होइन। हो मेरो उहाँलाई पनि एकदम
साह्रै हराउनु भएछ, किन हराउनु भएको दाजु?
हामीहरू कि दाजुले काम गरिरहनु भएको छ, तर त्यो मिडियामा धेरै नआउने भएर चाहिँ हराएको जस्तो देखिएको। अब म चाहिँ केही कुरा सानोतिनो भन्नु पऱ्यो भने नि म सेयर गरिहाल्छु, आइहाल्छु, सो देखिरहनुहुन्छ मलाई।
ए हो,
तर दाजु पनि काम चाहिँ भइरहेको छ, तर कस्तो हुँदो रहेछ भने नि अब कम्फर्ट हुँदैन क्या कतिजनालाई चाहिँ मिडियामा आउन अथवा आफ्नो कुरा एक्सप्रेस गर्नलाई। कहिलेकाहीँ म फोर्स गर्छु, जानु नि, बोल्नु नि, आफ्नो कुराहरू राख्नु नि भन्छु होइन त्यतिखेर चाहिँ। तर एकजना दुईजनासँग कसैसँग लाइक कामहरू गर्नुभएको छ भने उहाँहरूको कनेक्टेड पर्सनहरूले छोड्नु भएको छैन।
होइन, अब दाजुसँग त म निकै वर्ष काम गरेँ नि त होइन, अहिले त कति धेरै भयो क्या, उहाँलाई बिर्सिसक्यो होला भन्नु जस्तै भइसकेको छ। बिर्सिन त अभियसली बिर्सिँदैन र पनि।
होइन, कस्तो धेरै त्यो यो अलिकति बाहिर काम गर्ने मान्छेलाई चाहिँ अलिकति आफ्नो एडभर्टाइजहरू अलिअलि मिडियाहरू चाहिँ चलाउनै पर्ने रहेछ। अब अहिलेको भाइ बहिनीहरूदेखि मलाई पनि धेरै सिक्न मन लाग्छ, किनभने उनीहरूको लाइक तरिकाहरू फरक छ। तर अब दाईहरूलाई चाहिँ पहिल्यैदेखि नगर्ने भएर एकैचोटि गर्नलाई हामी चाहिँ अब छोरी मान्छेलाई चाहिँ अलिक इजी हुन्छ आउनलाई, तर छोरा मान्छे सबै छोरा मान्छेलाई सजिलो नहुँदो रहेछ क्या।
त्यो पनि होला। अनि अर्को कुरो अब दाजुहरूको थिङ्किङ लेभलहरू अर्कै छ नि त अहिलेको लाइक मेरोभन्दा, लाइक पर्सनली अब।
त्यही भएर पनि होला।
ठिकै छ, thank you so much भाउजू आइदिनु भयो र सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला।
तपाईँलाई पनि thank you so much. म गर्छु, गरिसकेँ मैले अघि, बेल आइकन पनि टिङ पारिसकेको छु।
दाजुकोबाट पनि गरिदिनु होइन, दाजुकोबाट पनि गरिदिनु।
ल ल ल,
म अब कहिले आउँछ अनि सेयर गर्नु ग्रुपमा नि हाल्छु।
तपाईँ गर्नु, म पनि गर्छु। अनि सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला उहाँको पनि च्यानललाई अनि च्यानललाई अनि मलाई पनि भाइरल बनाइदिनु होला हो, म भाइरलै हुन सकिनँ।
च्यानलै। यहाँ सुन्नु न एउटा कुरा, मैले तपाईँलाई अहिले च्यानललाई भन्दाखेरि एउटा
प्र्याक्टिस गरेको नि त, टोनै छैन अनि।
होइन, एउटा मलाई क्या फनी लागेको छ क्या, मैले बोलेको एउटा भानु दाइले वर्षा बेस्ट पर्फर्मेन्स गर्नुभएको थियो क्या, त्यसमा एउटा सानो क्लिपमा बोलेको थिएँ, त्यतिखेर त खतरा लागेको थियो आफूले आफूलाई होइन, अहिले आएर हेरेको गर्न चाहन्छु भनेर कस्तो बोलेको रहेछु क्या म आफै डर्टी पारेर, ओ my God.
ए मलाई चाहिँ फेरि नेचुरल नै बोलेको मनपर्छ।
त्यही नै राम्रो हुन्छ नि त,
मलाई चाहिँ अब त्यो एक त मलाई बनाएर बोल्न आउँदैन, अब बनाएर बोलेको मान्छेको पनि म फुल कन्भर्सेसन हेर्नै सक्दिनँ।
लाइक
मलाई त्यो कस्तो लाइक काउकुती लागेको हो कि कस्तो अप्ठ्यारो लागेको हो कि त्यो फेक हेर्नै सक्दिनँ। म चाहिँ फेरि ट्रु लाइक देखाउने पनि लाइक चाहिने भन्दा धेरै लाइक हुन्छ, आफ्नो ऊ भइहाल्छ, तर जे छ आफूमा त्यही नै देखाउने हो क्या।
हुँदैन।
प्रिटेन्ड त कति दिन गर्ने हो र, रियालिटी त आइहाल्छ।
Yeah, alright, thank you so much. Video हेरिदिनु अन्तिमसम्म, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। Thank you.
Share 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 please.